को नियमित प्रस्तुति लिएर उपस्थित भइसकेका छौँ। म कार्यक्रम सिधै सुरु गर्दछु। आज मिति 2081 साल साउनको 27 गते आइतबार, तदनुसार अगस्त 11 2024। आज बिहान सूर्योदय 5:32:32 भयो भने सूर्यास्त साँझ 6:45:03 हुनेछ। आजको दिन 13 घण्टा 12 मिनटको रहनेछ। आज नक्षत्र चित्रा परेको छ, करण तैतल र योग शुभ परेको छ। चन्द्रमा 11:17:21 उदाउनेछन् भने चन्द्रमा राति 10:26:05 अस्ताउनेछन्। आज चन्द्रमा तुला राशिमा विराजमान भएको अवस्था छ। त्यस्तै आजको अमृतबार बेलाको समय 10:29:43 देखि 12:08:47 रहेको छ भने कालबार बेलाको समय 12:08:47 देखि 13:47:51 रहेको छ। आज रवि सप्तमी व्रत र तुलसीदास जयन्ती परेको छ। हप्ताका हरेक बारहरूले सौर्यमण्डलका कुनै न कुनै ग्रहको प्रतिनिधित्व गर्दछन्, अर्थात् आइतबार। आइतबार अर्थात् सूर्यको बार, सूर्यलाई रवि पनि भनिन्छ। यस अर्थमा रवि बार परेको सप्तमीलाई रवि सप्तमी भनिन्छ। यो दिन बस्ने व्रत र उपासना गर्ने चलन हुन्छ। रविबारको सप्तमीलाई दुर्लभ मानिन्छ। यस्तो समय परेको दिन भगवान सूर्यनारायणको पूजा अर्चना व्रत आदि गरिन्छ। नवग्रह तथा देवताहरूका पनि वन्दनीय सूर्य भगवान सम्पूर्ण जगतलाई आफ्नो स्वभावको तेजले प्रकाशमय बनाउने प्रेरणा प्रदायक सूर्य भगवानको यो दिन उपासना गर्नाले पद प्रतिष्ठा, ऐश्वर्य, सन्तान सुख तथा मानव वाञ्छित फल मिल्ने शास्त्रोक्त कथन रहेको छ। समाज सन्तुलनमा अत्यन्त प्रभावकारी विचारका साधक र वैदिक सनातन हिन्दू दर्शनका पूर्ण व्याख्याकार, धार्मिक आख्यानकार र कविका रूपमा प्रसिद्ध तुलसीदास प्रभु सन् 1532 देखि 1623 को आज जन्म जयन्ती हो। उनी गोस्वामी तुलसीदासको नामले पनि चिनिन्छन्। तुलसीदास प्रभु विशेषतः भगवान श्री रामप्रतिको समर्पण अघि उनका खण्डकाव्य रामचरितमानस र संस्कृत रामायणको नयाँ अध्यायका लागि यस पृथ्वीमा प्रसिद्ध छन्। छन्दगत अभिव्यक्तिका लागि उत्कृष्ट तुलसीदास प्रभुले यो जगत छोडेर गएको थुप्रो समय भइसके पनि विभिन्न पूजा कोठा, मठ, मन्दिर, देवल, पुस्तकालय अनि विद्यापीठहरूमा तुलसीदास प्रभुको अवधि भाषाको रामायण जस्तै गरी देख्न सकिन्छ। कवि तुलसीदासलाई वाल्मीकिको पुनर्जन्मका रूपमा पनि लिइन्छ। अझै पनि उनले लेखेका हनुमान चालिसाका श्लोकहरू नेपाल, भारत लगायत विश्वभरका वैदिक सनातन हिन्दू अनुयायीहरूले अर्चना गरिने, गाइने अनि जप्ने गर्दछन्। आफ्नो जीवनको अधिकांश काल तुलसीदासले बनारसको वाराणसीमा बिताएका हुन्। बनारसमा अहिले पनि तुलसीदासको नाममा एउटा घाटको नामाकरण गरिएको छ। तुलसीदास पुरापुरी 12 महिना आमाको गर्भमा रहेका र जन्मिँदा नै 12वटा दाँतसहित जन्मेका थिए भन्ने कुरा समाजमा रहेको छ। जन्मनासाथ अरू बच्चाहरू झैँ नरोइकन तुलसीदासले राम नामको उच्चारण गरेका थिए। त्यसै कारणले उनको नाम रम्बोला रहन गएको भनी तुलसीदास प्रभु आफैले विनय पत्रिकामा लेखेका छन्। तुलसीदास पश्चात केही दिनमा बुबाको मृत्यु भएको र परिवारमा बढ्दो सङ्कटका कारणले घरमा काम गर्ने कामदार चुनियाले उनलाई हुर्काएको तुलसीदासले लेखेका छन्। पछि चुनियाको पनि मृत्यु भएपछि रम्बोला अर्थ तुलसीदासले दैलो दैलो गएर भिक्षा मागी जीवनयापन गरेका थिए। यस क्रममा रामायणका घटनाक्रम पात्रहरू, छन्द ज्ञान अनि परिवेशहरूसँग तुलसीदास प्रभुको जीवनले जम्काभेट भएको पाइन्छ। यो एउटा व्यावहारिक अध्ययन र सर्वेक्षण जस्तै भएको हुनुपर्दछ। घर जग्गा रामायणको गीत अनि श्लोकहरूसँग बालक रम्बोलाले अभ्यास गर्दै गए पनि भिक्षुका रूपमा जीवन निर्वाह गर्दै गए भनेर यही तुलसीदासको जन्म जयन्तीको बारेमा र रवि सप्तमीको व्रतको बारेमा मैले यहाँहरूलाई जानकारी गराएँ। विज्ञापन आएर डिस्टर्ब गर्यो। अब म समाचारका केही मुख्य मुख्य शीर्षकहरू यसो लिन चाहन्छु। आज आइतबार समाचारहरू के कति छन्? शनिबार हिजो परेकोले खासै धेरै समाचारहरू नहुन पनि सक्छन्। भरतपुरको पुँजीगत खर्च 56% मात्र भन्ने एउटा समाचार रहेछ। त्यस्तै अरू समाचारहरू म यसो हेडलाइनहरू हेर्छु। एमाले र नेपाली काङ्ग्रेसका नेताबीच कुलमान घिसिङलाई कार्यकालभर काम गर्न दिने औपचारिक निर्णय भन्ने हो क्यारे, यो त्यति मात्रै लेखेको रहेछ। रहेनन् गायक प्रकाश तिम्सिना भन्ने अर्को पनि समाचार रहेछ। प्रकाश तिम्सिना भनेको को हो मैले चाहिँ नचिनेको गायक पर्नुभयो। त्यस्तै कमला नदीमाथि पुल निर्माणको माग गर्दै इन्जिनियरनी प्रदर्शनमा भन्दै अर्को एउटा समाचार छ। नेपाल विद्युत प्राधिकरणमा कविता प्रतियोगिता सम्पन्न भन्ने अर्को समाचार रहेछ। त्यस्तै केही खेलकुद समाचार। पेरिस ओलम्पिकको अन्तिम दिन आज म्याराथनमा नेपालकी सन्तोषी श्रेष्ठले प्रतिस्पर्धा गर्ने। आज विगत 15-16 दिनदेखि सुरु भएको ओलम्पिक खेलहरूको महाकुम्भ आज सकिँदैछ। म्यान्चेस्टर सिटीलाई कम्युनिटी सिल्डको उपाधि भनेर अर्को पनि एउटा समाचार आएको रहेछ। खासै समाचारहरू मैले गतिला समाचारहरू भेटिनँ। अब अर्को न्युज पोर्टलमा म यसो हेर्न चाहन्छु। यो एडभर्टाइजले साह्रै धेरै दुःख दिइरहेको छ आज मलाई।
देशलाई गरिबीबाट मुक्त नपारेसम्म समृद्धि हासिल हुन सक्दैन भनेर हाम्रो केपी ओलीजीले बोल्नु भएको छ। नागरिक कोषको नाफा घट्यो, आम्दानी र इपिएस कति भनेर यो हिजो अस्तिकै समाचार हो, आज पनि यो समाचारलाई हेडलाइन बनाइएको रहेछ। बङ्गलादेशमा हसिनालाई सत्ताच्युत गरेर मन्त्री बनेका दुई विद्यार्थीका बारेमा जान्नुहोस् भनेर यी दुई विद्यार्थीको बारेमा यो अर्थ संसारमा विशेष लामो एउटा समाचार पनि लेखिएको रहेछ। यहाँहरूले इच्छुक हुनुहुन्छ भने पढ्न सक्नुहुन्छ। म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न, राष्ट्रको सम्पत्ति जालझेल गरेर आफ्नो नाममा कुम्ल्याउँदिनँ भन्ने किसिमको समाचार पनि आएको रहेछ। प्रधानमन्त्रीजीले भन्नुभएको छ। तेह्रथुम पावरको 32.16 लाख किताको सेयरको लकिन आजबाट सकिँदै। तेह्रथुम पावर भनेको टिपिसी हो क्या र। आँखु खोला जलविद्युतको हकप्रत आजदेखि बिक्री खुल्ला भनेर यो हामीसँग सम्बन्धित समाचार, सेयर बजारसँग अति नै सम्बन्धित समाचार पनि रहेछ। त्यस्तै खानी खोला हाइड्रो पावरको विद्युत बिक्री आम्दानी घट्यो, नोक्सानी बढ्यो भनेर रहेछ। 3300 बिन्दु नजिकको मूल्य ब्रेकआउट हुने क्रम सुरु, कुन कम्पनीले गरे कसको के भन्ने समाचार रहेछ यो। मलाई अलिकति यहाँ पढ्न अप्ठ्यारो भयो। आज विज्ञापनले साह्रै धेरै मूल्य ब्रेकआउट हुने क्रम सुरु, कुन कम्पनीले गरे कसको कति हुन बाँकी भनेर यो कुन चाहिँ इन्डेक्सको कुरा गरेको हुनसक्छ, यो भरे राजु सरले हेर्नुहुन्छ होला भन्दै भन्दै म अब सिधै राशिफलतर्फ जान चाहन्छु। आज खासै त्यस्ता गतिला समाचारहरू मैले खासै भेटिनँ। ब्राजिलमा एउटा विमान दुर्घटना भएको छ। यो अस्तिको दिन हो, हिजो हो कि अस्तिको दिन हो। 61 जना सबैको सवारको मृत्यु भएको छ। एउटा भिडियो पनि भाइरल भएको छ। प्लेन चाहिँ पुरै चङ्गा जस्तो नाच्दै नाच्दै सिधै जमिनमा परेको दृश्य हामीले निकै भाइरल भएको एउटा भिडियो हेर्न सक्छौँ। युट्युबमा खोज्दाखेरि अहिले पनि भेटिन्छ। भन्दै भन्दै म अब सिधै राशिफलतर्फ जान चाहन्छु। राशिफल सुरु गर्दछु मेष राशिबाट। दृढता हुनेछ तर रिसा व्यक्तित्व पनि बनिनेछ। शारीरिक स्वास्थ्यमा कमजोरी देखिने र खर्च पनि बढ्नेछ। पेसागत जीवन उत्साहपूर्ण हुनेछ भने कमाइमा पनि वृद्धि हुनेछ। परिवारमा सकारात्मक भावना हुनेछ, राम्रो वातावरण हुनेछ, तर सेयर क्षेत्र भने शुभ हुने छैन भनेर सुरुमै यो मेष राशिका लगानीकर्ताहरूलाई अलिकति सेन्टिमेन्ट बिगारेको अवस्था छ आजको राशिफलले। वृष राशि, पेसागत जीवन औसत रहनेछ। सृजनशील स्वभाव हुने हुँदा नयाँ नयाँ कामहरू अघि बढ्न जानेछन्, तर अलि छरिएर सोच्ने र धेरै विषयमा संलग्न रहने भएकाले सफलता भने कम हात लाग्नेछ। दुर्घटनाजन्य विषयमा सतर्क रहनुहोला। सेयर बजारबाट भने प्रशस्त पैसा कमाउन सकिनेछ भनेर वृष राशिको लागि बुलिस सेन्टिमेन्ट दिएको छ। मिथुन राशि, पेसागत जीवन सुखद रहनेछ। आर्थिक पक्ष सबल हुनेछ। खर्च पनि निकै बढ्ने भएकाले बचत पनि हुने छैन। झै झगडा र झडपपूर्ण अवस्थाबाट सकभर बच्नु नै उत्तम हुने देखिन्छ। सेयर बजार भने सकारात्मक रहनेछ। कर्कट राशि, प्रेममय वातावरण हुनेछ। प्रेममा सफलता मिल्नेछ। दुविधात्मक अवस्थामा निर्णय लिन निकै कठिन हुनेछ। प्रतिस्पर्धात्मक क्षमता मजबुत हुने भएकाले आँटिलो स्वभाव बन्नेछ। उपहारहरू प्राप्त हुनेछन्। सेयर क्षेत्रबाट लाभ मिल्ने देखिन्छ। सिंह राशि, यात्रामा सुखद अवस्था आउनेछ। कमाई धमाईमा निरन्तरता छाउनेछ। पेसागत जीवन सहज बन्नेछ भने थप जिम्मेवारी प्राप्त हुनेछ। वाद विवाद र झै झगडाको अवस्थाबाट गुज्रनु पर्ने अवस्था छ। स्वास्थ्यमा समस्या देखिन सक्छ। सेयर क्षेत्र औसत प्रकृतिको रहनेछ। कन्या राशि, दुर्घटनाजन्य विषयबाट सतर्क रहनुहोला। मदिराजन्य विषयमा सतर्क रहनुहोला। उच्च दृढ व्यक्तित्व बनिनेछ। पेसागत जीवनमा नयाँ नौलो अवस्था नआए पनि अशुभ भने हुने छैन। मानिसहरूप्रति गरेको विश्वासका कारण आफ्नो भूमिका बढ्न जानेछ। सेयर क्षेत्र औसत रहनेछ। तुला राशि, जोखिमपूर्ण कदम चाल्नु अघि धैर्य भएर सोच विचार गर्नुपर्ने देखिन्छ। धनमाल चोरी हुने चुनौती देखिएकाले सतर्क रहनुहोला। स्वास्थ्यमा समस्या देखिनेछ। सेयर क्षेत्रबाट धेरै लाभ नमिले पनि घाटा भने हुने छैन भन्ने कुरो आयो। वृश्चिक राशि, आर्थिक पक्ष कमजोर हुने र यसले गर्दा चुनौतीपूर्ण अवस्था आउन सक्नेछ। पेसागत जीवनमा सन्तुलित बन्ने प्रयास गर्नुहोला। मित्रहरूको साथको अभाव खड्कनेछ। सेयर बजार भने औसत रहनेछ। धनुराशि, कमाई बढ्नेछ। स्वास्थ्य अवस्था सामान्य देखिन्छ। बौद्धिक क्षेत्रका गतिविधिहरूमा सहभागी हुन पाइनेछ। पेसागत जीवन मध्यम खालको हुनेछ। विभिन्न खालले नकारात्मक सपनाहरूका कारण मनोवैज्ञानिक रूपमा दबाव उत्पन्न हुनेछ। सेयर क्षेत्र भने शुभ रहनेछ। मकर राशि, आर्थिक अवस्था कठिन हुनेछ। मानसिक रूपमा विचलन हुने हुँदा सुख दुःखको क्षणमा पनि धैर्यता रहनु उत्तम होला। वाद विवादको क्रम हुने भएकाले सतर्क रहनुहोला। सुन चाँदी रत्नहरू जस्ता गरगहना हराउने चुनौती देखिएकाले सतर्क रहनुहोला। सेयर क्षेत्र भने जोखिमपूर्ण रहनेछ।
कुम्भ राशि, समाजले वर्जित ठानेका कार्यहरूमा संलग्न हुन मन लाग्नेछ। आरोप प्रत्यारोपहरू खेप्नु पर्नेछ। प्रेममय वातावरण उत्पन्न हुनेछ। विदेश यात्रा हुने या यात्रामा रमाइलो पनि हुन सक्छ। दाम्पत्य जीवनमा बुझाइको कमी हुँदा असहजता उत्पन्न हुनेछ। बोलीमा नियन्त्रण गर्नुहोला। सेयर बजारबाट भने लाभ मिल्ने देखिन्छ। अन्तिम राशि मीन राशि रहेको छ। महँगो खालका शौकिन सामानहरू खरिद गर्न मन लाग्नेछ। फुर्मासे स्वभाव हुने हुँदा खर्चहरू निकै बढ्नेछन्। सवारी साधन किन्ने वा साट्न मन जानेछ। विगतका घटनाक्रमले मनमा पश्चातापका क्रमहरू एकपछि अर्को गरी आउनेछन्। सेयर क्षेत्र भने चुनौतीपूर्ण रहनेछ भन्दै भन्दै मैले मेरो सेक्सनलाई लगभग अन्त्य गरेँ। राजु सर, त्यो हाम्रो हिजो एउटा के लगानीकर्ताहरूको सम्मेलनको बारेमा केही कुरा सुनिएको थियो, त्यसको बारेमा समाचार केही भेट्नु भने यसो भन्नु होला है राजु सर। भन्दै भन्दै मैले मेरो सेक्सनलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद।
फेरि पनि नमस्कार, शुभ प्रभात सबैजनालाई रत्नदरबारको सेयर अर्थ र राजनीतिक समाचारमा। विप्लवजीले आजको कार्यक्रमको पहिलो प्रहरको रूपमा आजको दिन राशिफल, पञ्चाङ्ग र केही समाचारका हेडलाइनहरू प्रस्तुत गर्नुभयो। अब मेरो पालो आइसकेको छ। अब मोटामोटी हामी बढीमा 45 मिनटसम्म रहनेछौँ। विभिन्न पत्रपत्रिकामा छापिएका सेयर अर्थ र राजनीतिसँग सम्बन्धित समाचारहरू प्रस्तुत गर्नेछु। यहाँहरूसँग पनि त्यस्ता कुनै समाचारहरू छन् भने च्याट बक्समा उल्लेख गर्नुहोला र पढिएका समाचारहरूमा कुनै टीका टिप्पणी छन्, यहाँहरूका कुनै विचार छन् भने पनि च्याट बक्समा मेन्सन गर्न नबिर्सनुहोला भन्दै सुरु गरौँ आजको सेयर अर्थ र राजनीतिक समाचार। आजको पहिलो खबर अनलाइन खबरबाट लिन्छु। माओवादी केन्द्रसँग सम्बन्धित समाचार छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बृहत वाम एकताका लागि पहल गर्ने प्रस्ताव पार्टी स्थायी समिति बैठकमा राखेका छन्। पार्टी कार्यालय पेरिस डाँडामा शनिबार बसेको बैठकमा अध्यक्ष दाहालले समाजवादी मोर्चासँगै बृहत वाम एकताका लागि पहल गर्ने प्रस्ताव गरेका हुन्। जनता बृहत वाम एकता र कम्युनिस्ट पार्टी पुनर्गठनको पक्षमा रहेको भन्दै प्रवक्ता अग्नि सापकोटाले भन्छन्, एकपल्ट बिग्रियो भनेर सधैँका लागि बिग्रिन होइन। बृहत वामपन्थी एकता गर्दै अगाडि बढ्दा अरू पार्टीहरू आउँदै गर्दा खास खास नेताहरू अहिले कम्युनिस्ट पार्टीको पुनर्गठन नचाहे पनि अन्तिममा अनिवार्य छ भनेर भनिएको रहेछ। काम पाइनस् बुहारी के कनाई भन्ने एउटा उखान थियो। त्यस्तै जस्तो प्रचण्ड सत्ता बाहिर गएपछि कराउन थालेछन् भन्ने कुरो आयो। अर्को समाचारतिर लाग्यो। द्वन्द्वकालमा बलात्कारका दोषीलाई सजायमा कुनै छुट हुँदैन भनेर गृहमन्त्रीले भन्नुभएको रहेछ। गृहमन्त्री रमेश लेखकले द्वन्द्वकालमा भएका बलात्कार घटनाका दोषीलाई सजायमा कुनै छुट नहुने बताएका छन्। गम्भीर मानवाधिकार उल्लङ्घनका पीडितहरूको राष्ट्रिय सञ्जाल नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको टीआरसी विधेयकमा भएको ऐतिहासिक उपलब्धि ऐन कार्यान्वयनमा द्वन्द्व पीडितको सहभागिता विषयक कार्यक्रममा बलात्कार घटनाका दोषीलाई सजाय कम गर्दा समाजमा राम्रो सन्देश नजाने बताएका छन् भनेर भनिएको छ। नेप्सेमा उच्च उतार चढाव, उच्च कारोबारमा हाइड्रो पावरले गरेको लिड भन्ने शीर्षकको साताको सेयर बजार समीक्षा रहेछ। ब्याङ्किङ, विकास ब्याङ्क, लघुवित्त र फाइनेन्समा गिरावट हुँदा अन्य र हाइड्रो पावर उपसूचकले बजारलाई सपोर्ट गरेको छ भनेर पनि भनिएको छ। पछिल्लो एक साता लगातार उच्च वृद्धि देखिएको सेयर बजारमा गत साता भने स्थिर जस्तै देखिएको छ। सातामा बजार परिसूचक नेप्से 0.39% सामान्य वृद्धि देखिए पनि बजारमा तीव्र उतार चढाव भने देखिएको छ। बढ्दो बजारमा केही स्पेकुलेटिभ प्रवृत्ति हाबी हुँदा न्यून चक्र पुँजी भएका केही हाइड्रो पावर कम्पनीको सेयर मूल्य उच्च दरमा बढेको देखिएको छ। सातामा उच्च कारोबार दिन मात्रै, सातामा 4 कारोबार दिन मात्रै खुलेको सेयर बजार एक दिन उच्च अङ्कको गिरावट हुँदा 3 दिन बढेर बन्द भएको छ। साताभरि समग्रमा बजार परिसूचक नेप्से 10.76 अङ्कले बढेर 2766.38 बिन्दुमा बन्द भएको छ। गत साता बिहिबार 2755.62 को बिन्दुमा बन्द भएको नेप्से यो साता पटक पटक 2800 बिन्दु पार गरे पनि त्यसभन्दा माथि रोकिन भने सकेन भनिएको छ। यो साता मूल्य उच्च दरमा बढेका कम्पनीहरू हेरेछ कुथेली बुखरी रहेछ, त्यसपछि सगरमाथा जलविद्युत, माथिल्लो मैलुङ खोला जलविद्युत, Himalayan reinsurance, Karnali development bank, Mandakini hydro power, Sanimamai hydro power, three star hydro power, Himalayan Nepal reinsurance र रुरु जलविद्युत परियोजना भनेर सबैभन्दा धेरै बढेका। कुथेली बुखरी त 46%ले बढेछ हौ। पछिल्लो साताको पछिल्लो मूल्य दिएको छ, अघिल्लो हप्ताभन्दा यो हप्ता जनताले पैसा कमाए।
अघिल्लो लेखा समितिले गरेको थियो कुलमानलाई अख्तियारबाट अनुसन्धान गर्नुपर्ने निर्णय भन्ने शीर्षकको समाचार 2500 सेयर भएको रहेछ। यो कुलमानलाई अघिल्लो लेखा समितिले कारवाही गर्नुपर्छ भनेर अख्तियारलाई सिफारिस गरेको कुरो पनि यो नेपाल अनलाइन खबर लेखेको छ। आज अनलाइन खबरमा धेरै समाचार मैले लिस्ट गरेको छैन, आजलाई यति नै। अब जाउँ बीच सालका केही समाचार। टाइप सी चार्जरका कारण के तपाईँको मोबाइल बिग्रिँदैछ? यस्तो गल्ती कहिल्यै नगर्नुहोस् भनेर विशालाले सिकाएको रहेछ। पछिल्लो समय स्मार्टफोन मानव जीवनको एक अभिन्न अङ्ग बनिसकेको छ। फोटो खिच्न, भिडियो हेर्न, साथीभाइसँग गफिन, खेल हेर्न, सूचना लिन र क्लब हाउस सुन्न र बोल्न समेत यी सबै काममा स्मार्टफोन जोडिने गर्छ। स्मार्टफोनलाई यी सबै काम गर्न ब्याट्री आवश्यक हुन्छ। सोही कारण प्रयोगकर्ताले अलि लामो समय ब्याट्री टिक्ने स्मार्टफोन खोज्ने गर्छन्। कहिलेकाहीँ चार्जिङमा समस्या आउँदा पनि ब्याट्रीका लागि गम्भीर विषय बनिदिन्छ। बजारमा उपलब्ध स्मार्टफोनहरूमा विभिन्न शानदार फिचरहरू दिएको हुन्छ, तथापि फोन कम्पनीहरूको अधिकांश ध्यान चाहिँ क्यामेरामै केन्द्रित हुने गर्छ। तर केही वर्ष यता फोनसँगै चार्जर राख्ने आवश्यकता कम हुँदै गएको छ भनेर भनेको छ सुरुवातमा। बाँकी कुरा आफै पनि दुःख गर्नुपर्छ। आइफोन 16 सिरिज सेप्टेम्बर 10 तारिकमा बजारमा सार्वजनिक हुने भनिएको छ। लु अब यो पनि चाँडै वयस नागरिकता पाउने बेलासम्म आइसकेको छ आइफोन पनि। आइफोन 16 सिरिजको लन्चको लागि एक महिना अझै पर्खिनुपर्ने भएको छ। आइफोनका नयाँ मोडलहरू प्रत्येक वर्ष सेप्टेम्बरमा सार्वजनिक हुने परम्परा रहेको छ। यसपटक पनि सेप्टेम्बरमै सार्वजनिक हुने कुनैमा कुनै दुविधा भन्ने छैन, तर कम्पनीले आधिकारिक रूपमा मिति घोषणा गरिसकेको छैन। विभिन्न स्रोतका अनुसार आइफोन 16 सिरिज बजारमा ल्याउन एप्पल तीव्र तयारीमा जुटेको छ। फोर्ब्सका अनुसार एप्पलले आइफोन 16 सिरिजको उत्पादन समयमै पुरा हुने सङ्केत दिएकोले सेप्टेम्बरको दोस्रो सातातिर सार्वजनिक हुने सम्भावना बलियो छ। हामीले किन्ने बेला त 18 त होला नि भनेर भन्दै हुनुहुन्थ्यो माल्दाले। सेयर बजार विरोधीलाई लखेट्न ओलीको निर्देशन भन्छन्, अल टाइम हाई बनाएपछि तपाईँसँगै बसेर केक काट्छु भन्ने समाचार एकदमै हिजो भाइरल भएको थियो। यो समाचार लेखेको मान्छेले पनि प्रत्युत्तर के हो सत्यता भनेर सोद्धाखेरि उत्तर दिएको छैनन् भन्ने कुरो आएको छ। बाँकी समाचार धेरै पढियो हिजो, नपढौँ यसलाई, शीर्षक मात्रै पढियो। यथार्थ हो कि के हो बाँकी कुरा तपाईँ आफै हेर्नुहोला। आज लिखित निर्देशन किन नदिएको, आज लिखित निर्देशन किन नदिएको अर्थ समितिका सभापति भन्छन्, म बोलेको पुरा गर्ने मान्छे हुँ, तलमाथि हुँदैन भनिएको रहेछ। पुँजी बजारको विकास विस्तार सुधार तथा बढ्दो बजारप्रति सांसददेखि विभिन्न पक्षबाट हुन थालेको सुनियोजित आक्रमण रोक्ने उद्देश्यले सरकारलाई लिखित निर्देशन दिने तयारीमा जुटेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले आज समय अभावले पूर्व घोषित काम गर्न भने सकेन। हिजो साँझ विशालसँग कुरा गर्दै अर्थ समितिका सभापति शब्द चालिसेले पुँजी बजारको विकास विस्तार दिगोपनका लागि बजारमा देखिएको उत्साह बढाउने उद्देश्यले सरकार र अन्य निकायका नाममा निर्देशन जारी गर्ने गरी निर्णय गराइने प्रतिबद्धता जनाएका थिए। सोही प्रतिबद्धता अनुसार चालिसेले शुक्रबार दिउँसो 1 बजेदेखि अर्थ समितिको बैठक समेत बोलाएका थिए। बैठकमा सांसदहरूले पुँजी बजारको समस्या, त्यसप्रति विभिन्न क्षेत्रबाट भइरहेका आक्रमण र बजारमा देखिएको उत्साहलाई कायमै राखी लगानीकर्ताको मनोबल गिर्न नदिने विषयमा चाल्न सकिने सम्भावित कदमको विषयमा व्यापक छलफल गरेका थिए भनेर भनेका छन्। चाँडै नै दिन्छु भनेर छन् निर्देशन। हेरौँला कस्तो निर्देशन आउँछ। बिमा कम्पनीहरूको झन्डै 80% रकम ब्याङ्कमा थुप्रियो, सेयरमा किन नहाल्या त भनेर प्रश्न सोध्नुपर्छ। यसरी हेर्नुहोस्, बिमा कम्पनीहरूको झन्डै 80% रकम ब्याङ्कमा थुप्रियो, सेयर बजारमा लगानी कति छ भन्ने एउटा समाचार आएको रहेछ। बिमा कम्पनीको कुन क्षेत्रमा कति लगानी छ भनेर पनि डेटा दिएको छ। बिमा कम्पनीहरूको क्षेत्रगत लगानी रु लाखमा भनेर यो कुरा विशालामा छ। बाँकी समाचार त अब हेर्नु होला, लामै छ। सेयर बजारमा झन्डै 23 अर्ब लगानी रहेछ बिमा कम्पनीहरूको, यो कुरा पनि समाचारभित्र उल्लेख गरेको छ। भारतले अब ब्याङ्क खातामा नोमिनीको संख्या 4 पुर्याउने भनेको रहेछ। यो विशालाकै खबर हो। भारतले ब्याङ्क खातामा नोमिनी अर्थात् इच्छाएको व्यक्तिको संख्या बढाएर 4 पुर्याउने भएको छ। त्यहाँको केन्द्रीय ब्याङ्कले बिहिबार लोकसभामा ब्याङ्किङ कानुन संशोधन विधेयक 2024 पेश गरेको छ। यो विधेयकमा ब्याङ्क खातामा इच्छाएको व्यक्तिको संख्या हालको 1बाट बढाएर 4मा पुर्याइनेछ। अर्थात् अब खातावालाले आफ्नो खातामा 4 जनासम्मलाई नोमिनी राख्न सक्नेछन् भनेर भनिएको छ। यति भने चाहिँ बुझ्नुभयो होला। देउवा ओलीलाई पेन्सन, युवाहरूलाई नदेऊ धेरै टेन्सन भन्दै कुलमानको समर्थनमा काठमाडौँमा निस्कियो र्याली लाएर माओवादी निकटै होला। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र नेपाल सरकारबीच देखिएको द्वन्द्व सडकसम्म पुगेको छ। घिसिङको समर्थनमा शनिबार युवाहरूले माइतीघरदेखि बानेश्वरसम्म र्याली निकालेका हुन्। ठूला उद्योगीहरूले बक्यौता तिर्न नपर्ने निर्णय हुने सम्भावना बढ्दै गएको भन्दै युवाहरूले सचेत गराएका हुन्। डेडिकेटेड फिडरबाट लाइन लिने 240 ग्राहक मध्ये अस्पताल लगायतका 56 ग्राहकलाई छुट दिएको थियो। देउवा ओलीलाई पेन्सन, युवाहरूलाई नदेऊ धेरै टेन्सन, विद्युत प्राधिकरणलाई डुबाउन पाइँदैन, माफिया सत्ता, बिजुली चोरलाई भत्ता, तानाशाही सरकार मुर्दाबाद लगायतका नारा र्यालीमा सहभागीहरूले लगाएका थिए। अन्य ठुला उद्योगीहरूले भने प्राधिकरणले छुट दिनुपर्ने आधार र कारण नभएको भनी बुझाउन ताकेता गरेको थियो। डेडिकेटेड फिडरतर्फ बिलिङ भएको रकम 9 अर्ब 6 करोड 44 लाख 2,592 रुपियाँ रहेको थियो। उक्त रकममध्ये 5 अर्ब 59 करोड 87 लाख 56 हजार 645 बुझाएको र 3 अर्ब 41 करोड 74 लाख 84 हजार 80 रुपियाँ बक्यौता रहेको थियो भनेर भनिएको छ। कहाँ पुगेर सकिन्छ यो हेर्नुपर्छ भन्दै आजका लागि 20 साला यति नै। नेपाली पैसाको खबर सुरु गर्दा पहिलो खबर छ, आँखु खोला जलविद्युतको 150% हकपर सेयरमा आजदेखि आवेदन दिन सकिने भनेर भनिएको छ। ल, आँखु खोला जलविद्युतको 150% हकपर भर्ना आजदेखिबाट खुला हुने रहेछ। यो कुरा नेपाली पैसा लेखेको छ। नेप्से 2800 बिन्दुमाथि कहिले क्लोजिङ हुन्छ भनेर कुर्दैछन् लगानीकर्ता, कति मजबुत छ बजार भन्ने शीर्षकमा एउटा विश्लेषण रहेछ। 2800 माथि कहिले बस्ला र अनि किन किने पो 2800 माथि बस्छ त भनेर भन्यो भने कतिको सत्यता हुन्छ भन्ने पनि कुरो आयो। उपकार लघुवित्तको नाफा 1 करोड 85 लाख चुक्ता पुँजी भन्दा जगडा कोष धेरै भनिएको छ। उपकार लघुवित्तको फोर्थ क्वार्टर रिपोर्ट आएको रहेछ। सेयर क्यापिटलमा फोर्थ क्वार्टरमा कुनै परिवर्तन छैन। रिजर्भ हेऱ्यो भने झन्डै 10.5% को वृद्धि छ। बोरोइङ हेऱ्यो भने 28% भन्दा बढीको वृद्धि देखियो। डिपोजिट फ्रम कस्टमर झन्डै 10%ले बढेछ। लोन एडभान्स टु कस्टमर हेऱ्यो भने झन्डै 13%ले बढेको देखियो। नेट इन्ट्रेस्ट इन्कम हेर्दा 12.5%ले बढेको देखियो। टोटल अपरेटिङ इन्कम हेऱ्यो भने झन्डै 5%को वृद्धि छ। राइट ब्याक अफ प्रोभिजन भनिएको छ, माइनस 45.92% छ। यो भनेको 16,728 थियो अघिल्लो वर्ष, अहिले 9,047, यो चाहिँ घटेको देखियो। अपरेटिङ प्रफिट हेऱ्यो भने 0.72%ले घटेको देखियो। नेट प्रफिट अथवा लस हेऱ्यो भने के छ भन्दा 21.41%ले घटेको देखियो। यसको मतलब 23,640 थियो अघिल्लो वर्ष, पछाडि तिनवटा शून्य, अहिले 18,578 नेट प्रफिट अघिल्लो वर्षभन्दा घटेछ। कस्ट अफ फन्ड हेऱ्यो भने अघिल्लो वर्षभन्दा 2.5%ले घटेको देखियो, 10.96 थियो, अहिले 8.40। त्यसपछि एनपिएल हेऱ्यो भने अघिल्लो वर्ष 2.17% हुँदा अहिले 2.13% छ। अर्निङ पर सेयर हेऱ्यो भने 23 रुपियाँ 75 पैसा यो वर्षको, अघिल्लो वर्षको डेटा दिएको छैन। नेटवर्थ 220 रुपियाँ। ल, 23 रुपियाँ भएकाले डिपिएस के छ कुनै डिपिएन 23 रुपियाँ भए त एनपिएल पनि कम रहेछ। उपकार लघुवित्तको नाफा 1 करोड 85 लाख भन्ने कुरो आयो। देश गरिबीबाट मुक्त नभएसम्म समृद्धि हासिल हुँदैन, त्यसकारण सेयर बजार बढ्नुपर्छ भनेर अन्तिममा मैले थपेँ। यो केपी ओलीले भन्नुभएको कुरा, देश गरिबीबाट मुक्त नभएसम्म समृद्धि हासिल हुँदैन भन्ने शीर्षकमा नेपाली पैसाको समाचार हो। सान्जेन जलविद्युतको विद्युत बिक्रीबाट हुने आम्दानी 19 करोड 78 लाख, कम्पनी भने घाटामा भनेर छ। डेटा चाहिँ दिएको छैन, अब यो अपलोड गरेर छ रिपोर्ट, यो रिपोर्ट अपलोड गर्दा मेरो आँखा आज अलि अलि गाह्रो छ हेर्न। अब यो हेर्नु होला, सान्जेन जलविद्युत कतै भेटियो भने अन्त पढौँला। नेरुडे मिरमिरे लघुवित्तको नाफा 672% बढ्दा प्रतिशत आम्दानी 32 रुपियाँ पुग्यो भनिएको छ। यसको रिपोर्ट चाहिँ लेखेको रहेछ। सेयर क्यापिटलमा झन्डै 90.95%ले वृद्धि, के हो यस्तो, झन्डै 91%को वृद्धि देखियो नेरुडे मिरमिरेको, ए मर्ज भएर होला सायद। रिजर्भ हेऱ्यो भने 143.44%ले वृद्धि छ। रिटर्न अर्निङ पनि 64%ले वृद्धि छ। बोरोइङ हेर्दा 127%ले वृद्धि देखियो लगभग लगभग। डिपोजिट फ्रम कस्टमर 77%ले बढेको देखियो। Loan and advance to customer 100%ले वृद्धि देखियो। उतापट्टिको तानो हेर्नुहोस्, अब यो पर्सेन्ट हेऱ्यो भने जम्मै 100भन्दा माथि छन्। नेट इन्ट्रेस्ट इन्कम हेऱ्यो भने 138%को वृद्धि छ। टोटल अपरेटिङ इन्कम हेऱ्यो भने 112%को वृद्धि छ। इम्पेयरमेन्ट चार्ज हेऱ्यो भने माइनस 71%को गिरावट छ, माइनस 71% रहेछ भनेको गिरावट देखियो। नेट अपरेटिङ इन्कम हेऱ्यो भने 118%को वृद्धि छ। अपरेटिङ प्रफिट हेऱ्यो भने 596%को वृद्धि छ। हेर मर्ज भएपछि त कस्तो डाटा आउँदो रहेछ हौ। नेट प्रफिट हेऱ्यो भने 672%को वृद्धि। डिस्ट्रिब्युटेड प्रफिट हेऱ्यो भने 52,902 रुपियाँ देखियो। यो चाहिँ पछाडि तिनवटा शून्य लगाउनुपर्छ। एनपिएल हेऱ्यो भने 6.60, अघिल्लो वर्ष 5.05। बेस रेट हेऱ्यो भने 22.83, राम राम राम, अहिले 14.11 घटाउन सफल भएछ अघिल्लो वर्षभन्दा। अर्निङ पर सेयर अघिल्लो वर्ष 7 रुपियाँ 91 पैसा, अहिले 31 रुपियाँ 98 पैसा। नेटवर्थ हेऱ्यो भने 194 रुपियाँ 39 पैसा। ल, मर्ज भएर रिपोर्ट त राम्रो राम्रो देखेँ मैले त, कसो हो यसो बुझ्नेले भन्नु होला। सूर्य नेपालले गर्यो एक वर्षमा 28 अर्ब 99 करोडको व्यापार। जनताहरू चुरोट खाने मान्छे विदेशी भन्दै थिए, तैपनि व्यापार चाहिँ एक वर्षमा 28 अर्ब 99 करोडको व्यापार गर्यो भनेर यो समाचार नेपाली पैसामा आएको छ। लघुवित्त कम्पनीहरूको अवस्था कस्तो देखिँदैछ भनेर लघुवित्तका लभरहरूको हेर्न मिल्ने समाचार, पढ्न मन लाग्ने समाचार रहेछ, जसमा पेड अप क्यापिटलको आधारमा माइक्रो फाइनेन्सको स्थिति के छ भनिएको छ।
त्यसपछि रिजर्भ अफ माइक्रो फाइनेन्सको हिसाबमा पनि कम्पेयर गरिएको छ। त्यसपछि net interest income of micro फाइनेन्सको विषयमा हिसाब गरिएको छ, हेर्नुहोस् माइक्रो फाइनेन्स लभरले हेर्न सक्नुहुन्छ। त्यसपछि net profit of micro finance, त्यसपछि एनपिएल अफ माइक्रो फाइनेन्स, त्यसपछि गएर प्रति सेयर आम्दानीको आधारमा भनिएको छ इपिएस अफ माइक्रो फाइनेन्स भन्दै भन्दै यो डेटाहरू कम्पेरिजन गर्न सक्नुहुन्छ। नेपाली पैसाले राम्रोसँग लेखाएको छ। डेडिकेटेड एवं ट्रक लाइन विवादका उद्योगीहरू कानुनी बाटोमा आएकै छैनन्, प्रक्रियामा नआई बिल तिर्दिन भन्न मिल्दैन भनेर कुलमान घिसिङले पत्रकार सम्मेलन गरेर भनेर भनेका छन्। अब के हुन्छ हेर्न बाँकी छ। प्रभु इन्सुरेन्सको बोनस सेयर डिमान्ड खातामा जम्मा भइसक्यो भन्ने अस्ति पनि हामीले समाचार पढेका थियौँ शुक्रबार, यो आज आइतबार पनि पढियो। प्रिमको बोनस सेयर जम्मा भइसक्यो। कुलमानले 3 वर्ष उपलब्धि, कार्य सम्पादन मूल्याङ्कनमा 98.94 अङ्क, प्राधिकरण 47 अर्ब 41 करोड सञ्चित नाफामा भनेर भनिएको छ। यो उनले पत्रकार सम्मेलन गरेर दिएको जानकारी डेटाहरू पनि यसमा अपलोड गरिएको छ पिडिएफ फाइलको रूपमा। अब यो पढ्न चाहनेले मान्छेलाई हेर्न हुन्छ। यसपछि अर्को खबरतिर लागौँ। चरम बेरिस ट्रेन्डमा रहेको बङ्गलादेशको सेयर बजार प्रधानमन्त्रीको राजीनामापछि लगातार तेस्रो दिन पनि बढ्यो। यस्तो हुँदो रहेछ, ल हेर्नुहोस्, हसिनाले जम्मै सेयरलाई खोकिला हालेर बसिरहेछिन् भन्दै आजका लागि नेपाली पैसालाई पनि यति नै गरौँ। सेतो पार्टीको केही समाचार छ। भारतीय विदेश सचिव मिश्री आउँदै भन्ने कुरा रहेछ। भारतीय विदेश सचिव विक्रम मिश्री आइतबार नेपाल आउँदै हुनुहुन्छ। परराष्ट्र सचिव सेवा लम्सालको निमन्त्रणामा मिश्री 2 दिने नेपाल भ्रमणमा आउन लागेका हुन्। उनी सोमबारसम्म नेपालमा रहनेछन्। भ्रमणका क्रममा उनले राजनीतिक भेटघाट गर्ने कार्यसूची रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। विदेश सचिवको आगामी भ्रमणले दुई देशबीचको नियमित उच्चस्तरीय आदान प्रदानको परम्परालाई निरन्तरता दिनुका साथै छिमेकी पहिलो नीति अन्तर्गत भारतले नेपालसँगको सम्बन्धलाई दिएको प्राथमिकतालाई प्रतिबिम्बित गर्दछ, परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ भन्ने कुरा सेतो पार्टीको समाचार थियो। काङ्ग्रेस एमालेकै नेताहरू सरकारले हनिमुन पिरियड कटाउँछ कि कटाउँदैन भनेर भन्न थालेका छन् भनेर सत्ता बाहिर गएपछि वर्तमान पुन पनि हिजो आज के भयो भने यिनी पनि अन्ट सन्ट बोल्दैछन्। कमलादीको सडक पनि फेला परेको भूमिगत संरचना कति पुरानो हो भनेर पुरातत्व विभागले आइतबार गर्दैछ अध्ययन भनेर बगरे मानेको खाल्डो, टुकुचामाथि सडक, सडकमाथि घर, अब कसो होला कसको होला भर भनेर बालेनले चाहिँ मैले त भनेकै हो नि, दिएनन् चोरा खन्तीहरूले भनेर स्ट्याटसमा लेखेका छन्। त्यही कमलादीको खाल्टोको विषयमा समाचार बनेछ। यसपछि हामी अभियान दैनिकतिर लाग्छौँ। एउटा समाचार छ, किस्तामा बेकुत्ता तिर्दै उद्योगी न्यू नारायण रबर इन्डस्ट्रिजले बुझायो दोस्रो किस्ता भनेर यो डेडिकेट ट्रङ्क लाइनको अर्को एउटा न्यू नारायण रबर इन्डस्ट्रिजले पनि दोस्रो किस्ता बुझाएछ भनेर यो अभियान दैनिकले लेखेको छ। यसपछि कारोबार दैनिकतिर लाग्छौँ। आज चाँडै चाँडै सक्नुहोस् भन्ने आदेश पनि साथीहरूको च्याट बक्समा देखेको छु। पहिरोका कारण देशभरका विभिन्न सडकहरू अवरुद्ध भएका छन्। यो बेनी दरबाङ सडक अवरुद्ध रहेछ, यो कुरा पनि अलि हाइलाइट गरिएको छ। देशभरिका धेरै ठाउँमा पहिरोले सडकहरू अवरुद्ध भएको समाचारमा उल्लेख छ। देश गरिबीबाट मुक्त नभएसम्म समृद्धि हासिल हुँदैन है भनेर प्रधानमन्त्री भनेको कुरा यो कारोबार दैनिकले पनि लेखेको रहेछ। मल कारखाना स्थापनामा चीनले सघाउँछु भनेर भनेछ। लगानी स्वीकृत हुने बित्तिकै काम थाल्छौँ भनेर चिनिया राजदूतले नेपालमा भनेको कुरा यो कारोबार दैनिकले लेखेको छ। ब्राजिलमा विमान दुर्घटना हुँदा 61 जनाको मृत्यु, यो दुखद खबर अस्तिदेखि आएको छ, हामीले भर्खर पढियो, शुक्रबारतिरको समाचार जस्तो लाग्छ मलाई। उकालो यात्रामा नेप्से परिसूचक भनेर एउटा विश्लेषण गरिएको छ। नेपाली स्टक एक्सचेन्ज नेप्सेका अनुसार नेप्से परिसूचक 6.70 अङ्कले उकालो लागेर 2766.38 बिन्दुमा पुगेको छ। विवाह ठुला कम्पनीको कारोबार मापक सेन्सिटिभ इन्डेक्स पनि 0.21 अङ्कले उकालो लागेर 483.68 अङ्कमा पुगेको छ। कारोबार भएका कुल 13 उपसमूह मध्ये उपसमूहको सेयर मध्ये 6 उपसमूहको सेयर उकालो लाग्दा 7 उपसमूहको सेयर मूल्यमा भने गिरावट आएको छ। 5,09,46,832 किता सेयरमा 20 अर्ब 7 करोड 40 लाख 34,103 मूल्यमा खरिद बिक्री भएका छन्। यस्तै विभिन्न 6 कम्पनीको सेयर मूल्यमा 10%ले वृद्धि भई सकारात्मक सर्किट लागेको छ। यसमा Karnali development bank, Shivam cement, Ghorahi cement, Mitsol hydro power, Suvarnapur minerals, cement, ल यति नै गरौँ, धेरै लामो नपढौँ। अब हामी सिधै जान्छौँ नयाँ पत्रिका दैनिकतर्फ। नयाँ पत्रिकाको आजको पहिलो खबर छ, जहाजको ऋणको पासोमा नेवानी भन्ने शीर्षकको नेपाल वायु सेवा निगमको कुरो हो। न्यारो बढी उडानमा नाफा तर भइरहन्छ ग्राउन्डेड, वाइड बडी जस्तै महँगो उल्टो नोक्सानी भनेर यो विश्लेषण गरिएको छ। जम्मै चोरै चोर भए, कतिले केही गरेनन्। अवैध बस्ने विदेशीको लाखौं भिसा दस्तुर अदालतबाट बिना न्यायिक मनका आधारमा उन्मुक्ति भनिएको छ। महेश शर्मा पौडेल, टेकप्रसाद ढुङ्गाना र सुनिल कुमार पोखरेलको फोटोसहित यो कुरो पनि छ। यो अवैध बस्ने विदेशीको लाखौँ भिसा दस्तुर चाहिँ अदालतले मिना गर्यो भन्ने कुरा रहेछ यो नयाँ पत्रिका दैनिकको। अब जाउँ नागरिक दैनिकको एउटा खबर छ। यो 9 दिन बागमती नदीमा हुन्छ दोब्बर पानी भनेर भनिएको छ। मेलम्ची खानेपानी विकास समितिले यस वर्ष वर्षायाममा सहरी विकास मन्त्रालयबाट 20 करोड लिटर सापटी लिइसकेको छ भने बाँकी 12 करोड लिटर पानी दसैँ आसपासमा लिने भएको छ। यसरी सापटी लिएको पानी मेलम्चीले सुक्खा याममा बागमती विकास समितिलाई शोध भर्ना गर्नेछ। असार अन्तिम सातादेखि साउन 10 गतेसम्म मन्त्रालय मातहतको अधिकार सम्पन्न एकीकृत बागमती विकास समितिले मेलम्ची खानेपानी विकास समितिलाई पानी सापट दिएको थियो। बागमतीको धाप ड्यामबाट पानी सापटी दिने गरेको छ। यो क्रम पोहोर पनि चलेको थियो। बागमती विकास समितिका अनुसार मेलम्ची खानेपानी विकास समितिले शोध भर्ना गरेको पानी 9वटा प्रमुख पर्वका दिन बागमती नदीमा छाडिन्छ, जसबाट पानीको बहाव अघि पछि भन्दा दोब्बर बढी हुन्छ। बागमती विकास समितिका सिँचाइ युनिट प्रमुख निश्चल छतकुलीका अनुसार सुक्खा यामका प्रमुख 9 पर्व छठ, हरिबोधनी एकादशी, बाला चतुर्दशी, माघे संक्रान्ति, माधवनारायण मेला, शिवरात्रि, रामनवमी, नयाँ वर्ष र मातातीर्थ औँसीमा बागमतीमा पानीको बहाव बढाएर प्रति सेकेन्ड 400 लिटर पुर्याउने गरिन्छ। बागमती विकास समितिका अनुसार पोहोरका यी पर्वहरूमा बागमतीमा पानीको बहाव बढाइएको थियो। सुक्खायाममा सामान्यतया बागमतीको पानीमा को बहाव प्रति सेकेन्ड 150देखि 200 लिटरसम्म हुन्छ। बागमती विकास समितिका अनुसार बागमतीमा पानीको बहाव सबैभन्दा बढी साउन 15 गतेदेखि भदौ 15सम्म र सबैभन्दा कम बहाव फागुन 15देखि चैत 15सम्म हुन्छ। साउन 15देखि भदौ 15सम्म गौरीघाटमा बागमतीको पानी 11,000 लिटर प्रति सेकेन्ड हुने गर्छ, 11,300 लिटर प्रति सेकेन्ड हुने गर्छ भनेर सुक्यायाममा पनि बागमतीमा पानी यसरी पठाउने गरिएको छ, सापटी लिएर भए पनि भन्ने कुरा हामीले हेऱ्यौँ। अब एउटा सम्पादकीय आएको छ, यो पढ्नै पर्ने सम्पादकीय हो अन्नपूर्ण पोस्टको, बालिकालाई जन्मिन देऊ। जर्मन अर्थशास्त्री सिस मिल्कले देशको आर्थिक एवं राजनीतिक शक्तिका लागि जनसङ्ख्या वृद्धिलाई महत्त्वपूर्ण ठान्छन्। उनी मात्रै होइन, थोमन, रोबर्ट माल्थस, कार सेन्डर्स, डाल्टन अनि रोबिन्सका पनि जनसङ्ख्या वृद्धिलाई विकास र शक्तिसँग जोड्छन्। सैद्धान्तिक दृष्टिकोण मात्रै होइन, जनसङ्ख्या पनि कुनै पनि राज्यका लागि निकै महत्त्वपूर्ण हुन्छ। लैङ्गिक र उमेरगत रूपमा अनुकूल जनसङ्ख्याले मुलुकलाई अगाडि लैजान्छ। कतिपय सन्दर्भमा जनसङ्ख्या नै विकासको बाधकको रूपमा रहन सक्छ। विकास मानक मानिने नेपालको जनसङ्ख्या भने निरन्तर असन्तुलनमा देखिएको छ। नकारात्मक वृद्धिदर मात्रै होइन, लैङ्गिक जन्मदरमा देखिएको गहिरो खाडलले दीर्घकालमा ठूलो जोखिम निम्त्याउँछ। भूगोल त असन्तुलनले देशको उत्पादकत्व निकै भइरहेको सत्य त छिप्ने विषय नै रहेन। 2078को जनगणनाले समग्रमा पुरुषको तुलनामा महिलाको सङ्ख्या 6 लाख बढी छ, तर उमेरगत हेर्दा आगामी कर्णधार मानिने पुस्तामा असमान लैङ्गिक देखिन्छ। तथ्यले यस्तो कुरा बोल्छ। अब छोरीलाई जन्म नदेऊ भन्ने अभियान मात्रै होइन, सन्तान वृद्धिको नीति समेत ल्याऊ। दुई सन्तान ईश्वरका वरदान, सानो परिवार सुखी परिवार भन्ने अभियान खुबै चल्यो। परिवार नियोजनका लागि अनेकन अभियानहरू चलाइए। लुम्बिनी र कर्णाली प्रदेश बाहेकका पाँच प्रदेशमा बालिकाको सङ्ख्या निकै कम छ। यसको अर्को कारक तत्त्व हो परिवार नियोजनसँगै भित्रिएको गर्भपतन सेवा। यसले लिङ्ग पहिचान गरेर गर्भपतन गर्नेको सङ्ख्या बढाएको छ। 2078को तथ्याङ्कले 10 वर्ष पछिको जनशक्तिको अवस्थालाई चित्रण गर्छ। युवाको घर जम हुनेमै चुनौती देखिन्छ। जति बेला विदेश जाने क्रम रोकिएन भने करिब रित्ते हुने अवस्था आउँछ, किनभने 10 वर्षभन्दा अघिभन्दा अहिले 18 लाख बालबालिकाको सङ्ख्या कम छ। नेपालमा ग्रामीण क्षेत्रमा भन्दा सहरमा बालिका कम छन्। उसो त बालबालिकाको जनसङ्ख्या पनि सहरी क्षेत्रमै कम छ। स्वास्थ्य, शिक्षा र रोजगारीमा देखिएको निराशाले पनि जनसङ्ख्या वृद्धि दर नकारात्मक प्रभाव परेको छ। महँगो शिक्षाका कारण सकेसम्म 2 वर्षभन्दा बढी महँगो शिक्षाका कारण सकेसम्म 2 भन्दा बढी सन्तानको जोखिम लिनै नचाहने सामाजिक मानसिकता विकास भएको छ। त्यसैले पछिल्लो 10 वर्षको जनसङ्ख्यालाई गहिरो अध्ययन गरेर सरकारले नीति बनाउनुपर्छ। सरकारले शिक्षा र स्वास्थ्यमा नागरिकको कम लगानी हुने गरी सुखी परिवार सहितको जनसङ्ख्या वृद्धि दरको अभियान चलाउनुपर्छ। बालिकाको जन्मलाई रोक्नु हुँदैन। अप्राकृतिक गर्भपतन रोक्न कडाइ गर्नुपर्छ। सन्तान जन्माउनेलाई प्रोत्साहनको नीति अँगाल्नुपर्छ। अहिले नै जनसङ्ख्याको असन्तुलनलाई व्यवस्थापन गर्ने योजना अगाडि सारिएन भने मुलुकले आगामी 10 वर्षपछि अर्को क्षति भोग्नुको विकल्प छैन। त्यसैले बालबालिका र त्यसमाथि बालिकालाई कमसे कम जन्मिन देऊ भनेर यो सम्पादकीय लेखिएको छ आजको अन्नपूर्ण पोस्ट दैनिकमा। यो कुरा निकै मर्मस्पर्शी छ। यो तथ्याङ्कहरू हेऱ्यो भने भयावह देखिन्छ भनेर विभिन्न सरकारहरूले भनेको कुरा पनि मैले विभिन्न पत्रपत्रिका मिडियाहरूमा हेरे सुनेर पढेको थिएँ। यो आज सम्पादकीयमा भेटेँ, प्याट्टै पढिगयो।
अब हामी कान्तिपुर दैनिकतिर लाग्छौँ। कान्तिपुर दैनिकको आजको पहिलो खबर बक्स न्युज बनेको छ। यो सुनै सुनको खबरले राजधानीकै ठुला पसलमा तस्करीको सुन चिनियाले ल्याउँछन्, भारतीयले समेत मिलेर पगाल्छन्, भन्सार चलेको सुन सस्तोमा किनेर नेपाली व्यवसायीले सर्वसाधारणलाई महँगोमा बेच्छन् भनेर भनिएको छ। जसमा के के भएको छ भनेर दानबहादुर कार्की प्रहरी प्रवक्ता र विशेष रत्न शाक्य वरिष्ठ उपाध्यक्ष सुनचाँदी व्यवसायी महासङ्घ भनेर उहाँहरू दुईजनाको भनाइ र के के भएको छ, तस्करीको सुन बजारमा पठाउने सञ्जाल के के छ भनेर लक्की ज्वेलर्स, ल हेर्नुहोस्, हेर चोराखन्तीहरू, ल नाम लक्की, अब काम चोरी तस्करी, जागेश्वरी ज्वेलर्स रहेछ अर्को, त्यसपछि Jay Santoshima jewellers, Pashupati jewellers, Ashapuri jewellers, Hariram Krishna jewellers, Gadhimai jewellers, Muktinath सुनचाँदी पसल, यो त नाम सुनेको कहाँ हो मुक्तिनाथ सुनचाँदी पसल, श्रीराम गुलमेली सुनचाँदी पसल, शक्ति क्रिएसन, शिवम ज्वेलर्स र गजानन ज्वेलर्स भनेर यो तस्करीको सुन पगालेर बेच्ने जनताहरूको नाम पनि आएको रहेछ। हेर हेर लाजको पसारो। चिनीको मूल्य 3 सातामै 10 रुपियाँले वृद्धि, महँगो अझै चिनी ल्याउने तयारी भनेर भनिएको छ। यस्तो ताल छ दसैँमा जहिले गुलियो चिनीको नुनिलो कथा पढ्न पाइन्छ। प्रधानमन्त्री भेट्न लुम्बिनीका सबै मन्त्री काठमाडौँमा आए भनेर पनि कान्तिपुरले लेखेको रहेछ। सिनेमा हलको नयाँ परिभाषा क्युएफएक्स भनिएको छ, जहाँ क्युएफएक्समा जनताले सिनेमा हेर्दै गरेको फोटो पनि राखिएको छ। सिनेमाको हलको नयाँ परिभाषा क्युएफएक्स यो शीर्षकमा। माओवादी केन्द्रीय समिति भङ्ग गर्न माग गरिएको रहेछ भने गैससको घर जग्गा अध्यक्षकी श्रीमतीको नाममा गयो लुजा। नक्कली प्रमाणपत्र छानबिन गर्न उच्चस्तरीय समिति गठन भएको रहेछ। यो श्रम रोजगारता के मन्त्रीको कुरो हो। नागढुङ्गा नारायणगढ समानान्तर सडक बनाऊ भनेर सम्पादकीय आएको रहेछ भने अस्थिरताको भुमरीमा दुई दलीय प्रणाली भन्ने कुरा पनि छ। हेर, दुई दल मिलेको देख्नै छैन जनताले। अब जनतालाई विद्युत महसुलमा छुट गरिदेऊ भन्ने सम्पादकलाई चिठी रहेछ कुलमानको विषयमा भने एउटै व्यक्ति लामो समय सत्तामा बस्यो भने तानाशाह बन्दो रहेछ भनेर डाक्टर वंशीधर मिश्र बङ्गलादेशका लागि नेपाली राजदूत, पूर्व राजदूत भनिएको छ। उहाँको अन्तर्वार्ता पुरै पेजमा छ, हेर्नुहोस् कान्तिपुरको। एउटै व्यक्ति लामो समयसम्म सत्तामा बस्यो भने तानाशाह बन्दो रहेछ भनेर नेपालका लागि पूर्व बङ्गलादेशी राजदूतको कुरो हो। अमीरको सन्यास भन्ने शीर्षकमा, कला शीर्षकमा यो भारतीय अभिनेता अमीर खानको कुरो छ। यो पनि मैले सरसर्ती जानकारी गराएँ। एउटा यो कहाँ हो, यो पुरै टावरे टावर पुल निर्माण भएको रहेछ। यो ठ्याक्कै कहाँ हो भन्दा द्रुत मार्गमा स्तम्भ भनिएको छ यो कुरो। अनुदानमा कृषि यन्त्र दिने भन्दै किसानबाट करोडौँ ठगी गरियो भनिएको रहेछ। यो खबर हो धनगढीको। कुल जडित विद्युत क्षमता 3157 मेगावाट छ भनेर विद्युतको कुरो पनि कान्तिपुरले लेखेको रहेछ। एक वर्षमा 15 करोड रुपियाँको अचार निर्यात भएको रहेछ। लु यो चाहिँ राम्रो है, जे भने अचार बनाएर भने निर्यात गरेछन् 15 करोडको, यो पनि राम्रो कुरो हो। 2 सातादेखि सिङ्गटी सडक नखुल्दा उत्तरी दोलखामा यातायात ठप्प भनिएको छ। पुरै बाटो पहिरो लगाएर छ, एउटा मोटरसाइकल बाइक केही जाने बाटो रहेनछ। इलामबाट अलैँची पुनः रोपण अभियान गरिएको रहेछ। यो कुरो पनि इलामको आयो। भन्दै भन्दै हामी भित्रतिर अरू पृष्ठतिर जाउँ। लुम्बिनी प्रादेशिक अस्पताल एक वर्षदेखि नेतृत्वविहीन भएको रहेछ, कान्तिपुर लेख्छ यी कुरामा। खेलकुदतिर लाग्यो भने 100 दिने काउन्टडाउन सुरु भनिएको छ। सायद यो कुन रङ्गशालाको कुरो हो हेर्दाखेरि 100 दिन काउन्टडाउन सायद टियुको जस्तो देखिन्छ हेर्दाखेरि। राष्ट्रिय खेलकुदको लागि कर्णालीमा 24 खेल मात्र गर्न सकिने, 13 खेलको पूर्वाधार अभाव भनिएको छ। ए, राष्ट्रिय खेलकुदको रहेछ 100 दिने काउन्टडाउन। यसलाई मैले सरस्वती पढ्दै पढ्दै बीच पार्टीतिर लाग्छु। गर्न सिकाउने राधा पोखरेललाई प्रश्न, कस्तो कम्पनीको सेयर किन्दै हुनुहुन्छ भनेर राधा पोखरेलसँग इन्टरभ्यू लिएको रहेछ बीच पार्टीले। के भनिछन् भन्दाखेरि प्रश्न मात्रै रहेछ, उनको उत्तर त भिडियो नै हेर्न पर्ने हो, अहिले फुर्सद हामीलाई छैन भिडियो हेर्न। सर्वोत्तम सिमेन्टका संस्थागत लगानीकर्ताले असोज 5 गतेदेखि सेयर खरिद बिक्री गर्न पाउने भनेर सर्वोत्तम सिमेन्टको विषयमा आएर छ। सर्वोत्तम सिमेन्टका संस्थागत लगानीकर्ताले आगामी असोज 5 गतेदेखि दोस्रो बजारमा सेयर खरिद बिक्री गर्न पाउने भएका छन्। कम्पनीले शुक्रबार एक सूचना जारी गर्दै योग्य संस्थागत लगानीकर्तालाई बाँडफाँड गरेको 24 लाख किता सेयरको लकिन अवधि असोज 5 गते समाप्त हुने भएको छ। पहिलोपटक बुक बिल्डिङ विधि मार्फत आइपिओ जारी गरेको कम्पनीले जारी पुँजी 4 अर्ब 65 रुपियाँको 10 रुपियाँको 12.9033% हुन आउने 60 लाख किता आइपिओ सर्वसाधारणलाई बिक्री गरेको थियो। सो मध्ये 40% अर्थात् 24 लाख किता सेयर कम्पनीले योग्य संस्थागत लगानीकर्तालाई बिक्री गरेको थियो। बुक बिल्डिङ निर्देशिका 2070 को दफा 25 ग बमोजिम सेयर निष्कासन गरेको कम्पनीले उक्त सेयर खरिद गर्न पाउने लकिन अवधि तोकेको थियो। सोही संस्थागत लगानीकर्ता संस्थागत सेयरको लकिन अवधि सकिएको हो भनेर असोज 5 गतेदेखि भन्ने कुरो आयो। अब क्लिकमान्डुतिर लागौँ है त। क्लिकमान्डु के भन्छ भन्दा महँगो मूल्यको चिनी आयात गर्न उद्योगीद्वारा अस्वीकार, उपभोक्तालाई बिक्री गर्न सरकारद्वारा प्रस्ताव आह्वान भन्ने कुरो चिनीकै कुरो छ।
सिनामङ्गलमा 5 करोड रुपियाँको लगानीमा सञ्चालन आयो होटल रोयल एयरपोर्ट भनिएको रहेछ। हिजो कार्यक्रमका साथ उद्घाटन भएर छ। यो कुरो पनि क्लिकमान्डुमा छ। सरकारसँग मेरो मिसअन्डरस्ट्यान्डिङ नै छैन भनेर कुलमानको कुरो आएको छ। सरकार विरुद्ध काम गरेको मैले छैन भनेर भन्नुभएको छ। यो कुरो पनि यो अस्ति पत्रकार सम्मेलनमा भनेको कुरा क्लिकमान्डुले लेखेको छ। मैले अब शनिबारले गर्दा हिजो पढ्न पाइएन। 8 वर्षमा प्राधिकरणका लागि 82 अर्ब नाफा कमाइदिएँ। तलब चाहिँ खाइदिएँ हो कि के हो, फेरि कमाइदिएँ भनेर छ नि त, त्यसरी त नभने भए हुन्थ्यो। दोस्रो कार्यकालमा कुलमानलाई डिस्टिङसन भनिएको पनि छ यसमा। कमाइदिएँ होइन नि, काम गरेर तलब पनि त लिएछ नि, बिना तलब गरे भए त एउटा। सरकार प्रमुखका रूपमा नोबेल पुरस्कार विजेता अर्थशास्त्री, सरकार प्रमुखका रूपमा नोबेल पुरस्कार विजेता अर्थशास्त्री युनिसका चुनौती भने बङ्गलादेशका अहिलेका नवनियुक्त प्रधानमन्त्रीको चुनौतीको विषयमा यहीँ क्लिकमान्डुलाई पिर लाएर छ, हेर्नुहोस् गाह्रो छ। विराटनगरको लावा घाट र दागा दिघी बस्ती, विराटनगरको लावा घाट र दागा दिघी बस्ती नै मिटर ब्याजबाट पीडित 6 जनाले पाए जग्गा फिर्ता। कस्तो ठाउँको नाम पनि कति अप्ठ्यारो पढ्न। यो क्लिकमान्डुको कुरो थियो। नाडा अटो सो हुन लागेको रहेछ 2024 इभीमय हुने, चिनिया गाडीको वर्चस्व हुने भनेर अहिलेको नाडा अटो सो पुरा इभीमय हुने कुराहरू क्लिकमान्डुले लेखेको छ। नवप्रवेशी लगानीकर्तालाई डुबाउन सामाजिक सञ्जालदेखि क्लब हाउस आतङ्क, नियमन फितलो हुँदै हुँदा मौलाउँदै चलखेल, यो चाहिँ पढ्नुपर्छ। हेर्नुहोस्, नेपाली पुँजी बजार सकारात्मक यात्रामा लम्किरहेको छ। विगत 3 वर्षदेखि थला परेको सेयर बजारले आफ्नो लय सम्हालिरहेको देखिन्छ। बजारमा आइरहेको उमङ्गले सेयर लगानीकर्ता उत्साहित पनि बनिरहेका छन्, जसले गर्दा पछिल्लो समय कारोबार रकम पनि ऐतिहासिक रेकर्ड बनाउँदै अघि बढिरहेको छ। परिसूचक समेत निरन्तर बढ्दो क्रममा रहेको छ। बजारमा देखिएको सुधारसँगै अहिले क्लब हाउस आतङ्क समेत बढ्दै गएको छ। यति बेला विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा भ्रम छर्ने काम पनि भइरहेको छ। क्लब हाउस आतङ्क त यति फैलिएको छ कि कुनै कम्पनी र बजारलाई नै नकारात्मक प्रभाव पार्ने खालको विश्लेषण भइरहेको छ। विभिन्न विषयवस्तुका बारेमा छलफल हुने क्लब हाउसलाई सूचना र ज्ञानको हिसाबले उपयोगी हुने पनि देखिन्छ, तर यसलाई आफ्नो निहित स्वार्थका लागि विभिन्न व्यक्तिले मिसयुज गर्दै आएका हुन्। नेपालमा मात्रै नभएर विकसित देशहरूका लगानीकर्ताले पनि क्लब हाउसमा छलफल गर्ने गरेका छन्। तर नेपालमा सेयर बजारका बारेमा सकारात्मक भन्दा नकारात्मक टीका टिप्पणी बढी हुन थालेपछि यसले दीर्घकालीन असर पार्ने हो कि भन्ने चिन्ता पनि निम्ताएको छ। क्लब हाउस आफ्नो स्क्रिप्टका बारेमा बढाइ चढाइ गर्ने, अरूको त गर्ने, कहिले त लाइभ बजार चलेको बेलामै खरिदका लागि उस्काउने तथा जुगाको लडाइँ लड्ने थलोको रूपमा बढेको आभास हुने गरेको छ। कारोबार समयमा नै भइरहेका मनपरी कार्य रोक्न नियामक निकाय नेपाल धितोपत्र बोर्ड चुक्दै आइरहेको छ। पछिल्लो समय कारोबार चलिरहेको बेला केही ठूला भनाउँदा लगानीकर्ताहरूले कम्पनीको नाम नै खुलाएर सामाजिक सञ्जाल लगायत क्लब हाउसमा यसको मूल्य यति पुग्छ वा यसको मूल्य यति पुग्छ भनेर लगानीकर्तालाई प्रभावित पार्ने काम गरिरहेका छन्। अझ वित्तीय अवस्था, नाफा, नेटवर्थ, इपिएस र वितरणयोग्य नाफा धरापमा रहेका कम्पनीहरूको सेयर मूल्य उचाइमा पुगेको देखिन्छ। यसबाट सोझा लगानीकर्ता डुबेर ठुलो लगानीकर्ता एक्जिट हुने प्रबल सम्भावना हुन्छ, जसले गर्दा नवप्रवेशी लगानीकर्ताको लगानी डुब्ने गरेको देखिन्छ। कुनै कम्पनी वासलत, नाफा नोक्सान हिसाब, प्रतिशत आम्दानी, वितरणयोग्य नाफा र कम्पनीको भावी योजना, प्राविधिक र वैज्ञानिक पक्षको अध्ययन गरेर लगानी गर्नेहरू बढी घाटामा गएका छन्। मार्केटमा कम्पनीको नेटवर्थ हेरेर लगानी गर्ने हो, तर नेपाली सेयर बजार जो कम्पनीको वित्तीय अवस्था नाजुक छ त्यही कम्पनीले सकारात्मक सर्किट हान्ने गरेको देखिन्छ। अझ अहिले विश्व बजार पेनिक अवस्थामा रहेको छ। विश्वभरि नै सेयर बजारमा भारी गिरावट आउँदा नेपाली बजार पनि एकाएक उचालिरहेको छ। त्यही माथि वित्तीय अवस्था नाजुक भएका कम्पनी चल्नुलाई कतिपयले माफियाको चलखेल भनेर भनेका छन्। बाहिरी राष्ट्रलाई हेर्ने हो भने नियामक निकायहरूबाट अनुमति प्राप्त गरेका व्यक्ति तथा संस्थाले मात्र विस्तृत अध्ययनका आधारमा दोस्रो बजारको सूचकाङ्क, सूचीकृत कम्पनीको सेयर लगायतका विषयमा भनाउँदा र नीतिगत पहुँचमा रहेका लगानीकर्ताले एकपटक 500-600 भन्दा धेरै मानिसलाई प्रभावित पार्ने गरी अभिव्यक्ति कारोबार समस्या नै गरी अभिव्यक्तिमा अब कस्तो सल्लाह नभगाएको होला, कारोबार समयमा नै दिएको देखिन्छ। नियामक पनि बेखबर भनेर थप लेखिएको छ। पुँजी बजारको अभिभावक धितोपत्र बोर्ड कारोबार समयमा नै मनपरी बोल्नेहरूलाई कारवाही गर्नेमा उदासीन देखिएको छ। कानुनको एकतर्फ उचित कार्यान्वयनको बोर्डले गर्न सकेको छैन, अर्कातिर अनुगमनमा समेत हुने गरेको देखिँदैन। सेयर बजारलाई प्रभावित पार्ने गरी स्क्रिप्ट नै तोक्नु, चर्चा गर्नु, किनबेचका लागि प्रोत्साहन गर्नु वा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा बजार म्यानुपुलेट गर्नका लगायतका कामलाई कानुन विपरीत हुने ठहर गरेको छ। अझ सामाजिक सञ्जाल मार्फत बजारमा चलखेल हुने गरेको गुनासो आउने गरेका छन्। कारोबार समयमा मनपरी बोल्नेहरू विरुद्ध उजुरी आएपछि मात्र बोर्डले कारवाही गर्ने गरेको धितोपत्र बोर्डका काम अध्यक्ष महेश बरालले बीमा पोस्टलाई बताउनुहुन्छ। उहाँले भन्नुहुन्छ, सामाजिक सञ्जालमा कसले के लेख्छ भन्ने विषयमा नियमन गर्ने बोर्डको क्षमता पुगेको छैन। सो सम्बन्धी उजुरी आयो भने हामीले चाहिँ कारवाही प्रक्रिया अगाडि बढाउँछौँ। कारोबार चलिरहेको बेला सामाजिक सञ्जालमा तथा नाम बोल्ने विरुद्ध छुट्टै कानुन बनाएर अघि बढ्नुपर्ने बरालको भनाइ छ। कारोबार समयमा नै सेयर मूल्य प्रभावित पार्ने गरी अभिव्यक्ति दिनेहरू विरुद्ध छुट्टै ऐन बनाएर अघि बढ्नुपर्छ।
मैले हिजो संसदीय समितिमा समेत कुरा उठाएको छु। यता नेपाल स्टक एक्सचेन्ज नेप्सेले समेत अभिभावकीय भूमिका खेल्न सकेको छैन। ब्रोकरहरू सीमित माफियाको इसारामा काम गर्दा वा लगानीकर्ता सेयर किनबेचबाट वञ्चित हुँदा समेत नेप्सेले कारवाही गर्न सकेको छैन। अझ नेप्सेको साइट नै थोत्रो भइसकेको छ। लाखौँ पटक एकै पटक लाखौँ भिजिटर नेप्सेको बोर्डले धान्न सकिरहेको अवस्था देखिँदैन, जसले लगानीकर्तालाई शास्ति भोग्नु परेको छ। सेयर बजारलाई प्रभावित बनाउने गरी लाइभ समयमा नै अभिव्यक्ति दिने व्यक्तिमाथि कारबाहीको नियम फितलो भएको विश्लेषक तथा लगानीकर्ता छोटेलाल रौनियार बताउनुहुन्छ। उहाँले भन्नुहुन्छ, लाइभ समयमा सेयर मूल्य प्रभावित हुने गरी दिने अभिव्यक्ति दिनेलाई बोर्डले कारबाही गर्नुपर्छ। अहिलेको बोर्डको नियम नै फितलो छ, यसलाई परिमार्जन गरेर भए पनि यस्ता कार्यलाई रोक्नुपर्छ। 4 घण्टाको लाइभ समयमा बोर्डले नियमन गर्नेका लागि छुट्टै नियम टिम बनाउनु पर्ने रौनियारको भनाइ छ। बजारका लगानीकर्ता घाटा रिकभरीतिर लागिरहेका छन्। केही व्यक्ति सेयर मूल्य प्रभाव पार्ने गरी बोलिरहेका हुन्छन्। मूल्य प्रभाव पार्ने गरी चलखेल गर्नेहरूलाई र बोर्डले छुट्टै एक टिम खडा गरी सामाजिक सञ्जालमा मनपरी बोल्नेलाई कारवाही गर्नुपर्ने हुन्छ भनेर छोटेलाल रौनियारको सरको बाइट्स पनि अन्तिममा लिएको रहेछ। यो मैले बिमा पोस्टबाट लिएको हो। नवप्रवेशी लगानीकर्तालाई डुबाउन सामाजिक सञ्जालदेखि क्लब हाउस आएको, नियमन फितलो हुँदा मौलाउँदै चलखेल भन्ने शीर्षकको यो बिमा पोस्टको खबर हो। अब घुमाइ फिराइ पनि दिन नपाइने भयो, नत्र भने चिरिप्प यो बुल खान नपाइएला भन्ने कुरो आयो। यसरी समाचार आएपछि ख्याल गर्नु होला है, ख्याल गर्नु होला, नत्र भने गाह्रो होला। खानी खोला हाइड्रो पावरको विद्युत बिक्रीबाट आम्दानी घट्यो, नोक्सानी बढ्यो। अनि कहिलेदेखि घटाएर बढाएको थियो र यो के पढ्नु खै पढ्नु। यसको इपिएस हेरौँ के रहेछ भने प्रतिशत आम्दानी 5 रुपियाँ 66 पैसा ऋणात्मक रहेको छ भने प्रतिशत नेटवर्थ 79 रुपियाँ 81 पैसा रहेको छ भनेर खानी खोला हाइड्रो पावर। प्रतिरोध क्षेत्र नजिक नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क हेरौँ कम्पनी विश्लेषण भनेर यो प्रतिरोध नजिक भनेर 330 रुपियाँको प्रतिरोधको आसपास भनेर भनिएको छ। 3200 बिन्दु नजिक को मूल्य ब्रेकआउट हुने क्रम सुरु कुन कम्पनीले गरे कसको हुन बाँकी भनेर यो कुन कुन कम्पनीले 3200 ब्रेक गरे। अघिल्लो पटकको हाई स्ट्यान्डर्ड चार्टर ब्याङ्कले क्लोजिङ अघिल्लो पटकको 3200 हाई कहाँ छ, 3200 इन्डेक्स 2021 अगस्तको डेटा दिएर छ 547 छ, अहिले 705 हाई, होइन एलटिपी क्लोज 699 508। ल स्ट्यान्डर्ड चार्टर ब्याङ्कले नि 3200 हाईलाई क्रस गरेछ, एभरेस्ट ब्याङ्कले पनि क्रस गरेछ, सानिमा ब्याङ्कले पनि क्रस गरेछ, होइन नेपाल एसबिआईले क्रस गरेछ, सानिमा ब्याङ्कले अझै क्रस गरेको रहेनछ। त्यो बेलाको क्लोजिङ 328 थियो, अहिले त्यो बेला 361 थियो, अहिले 328 छ। कृषि विकास ब्याङ्क पनि अझै क्रस गर्न बाँकी रहेछ 3200को इन्डेक्स। सिद्धार्थ ब्याङ्क पनि अझै बाँकी रहेछ, सिद्धार्थ ब्याङ्क माइनस कि प्लस हो, सिद्धार्थ ब्याङ्कले गरिसकेको रहेछ 397 रहेछ अघिल्लो पटक, अहिले 314 भने गरेको रहेनछ। माछापुच्छ्रे ब्याङ्कले पनि गर्न बाँकी रहेछ, गरेको त जम्मा चार्टर, एभरेस्ट र नेपाल एसबिआई, बाँकी सबैले गरेर रहेछ। अब के पढ्नु, त्यति भनेपछि भइगयो। अब जाउँ विकास ब्याङ्कतिर। विकास ब्याङ्कले गरेको भने कर्पोरेट डेभलपमेन्ट ब्याङ्कले गरेको छ 36% वृद्धि गरेछ अघिल्लो 3200को हाईभन्दा अहिलेको क्लोजिङमा। त्यसपछि साइन रेसुङ्गा पनि गरेछ, ग्रिन डेभलपमेन्टले गरेछ, कर्णालीले पनि गरेछ, साङ्ग्रीले पनि गरेछ, त्यसपछि आएर मितेरीले पनि गरेछ। गरिमाले झन्डै झन्डै आसपासमा पुगेछ 445 र 450 भनेको अलिकति गरेकै देखियो। अब त्यहाँबाट तल सप्तकोशीले गरेन, नारायणले गरेन, सिन्धुले गरेन, लुम्बिनीले गरेन, कामना सेवाले गरेन, महालक्ष्मी विकास पनि गरेन, मुक्तिनाथ विकास पनि गरेन, एक्सेल गरेन, ज्योतिले गरेन। सायद यो बोनस सेयर एडजस्ट पछिको प्राइसले हिसाब गरेको जस्तो देखियो। नेम अफ कम्पनीज भनिएको छ। यो फाइनेन्सतिर हेऱ्यो भने गर्ने भनेको नेपाल फाइनेन्स रहेछ, जसको 350%को वृद्धि छ अघिल्लो पटकको 3200 भन्दा अहिलेको मूल्य 350%ले बढी छ। मल्टिपर्पज फाइनेन्सले पनि 3200 ब्रेक गरिसकेछ, समृद्धि फाइनेन्सले पनि गरिसकेछ, जानकी फाइनेन्सले पनि गरिसकेछ, श्री इन्भेस्टमेन्टले गरेको रहेनछ, आसपासमा पुगेछ। त्यसपछि गोहेश्वरी मर्चेन्टले पनि गरेको रहेनछ, best finance, goodwill, reliable, Reliance, central finance, Pokhara finance, Manjushree finance, ICFC finance, Gorkha finance, यिनीहरू नगरेका छन्। गोर्खा फाइनेन्स त अघिल्लो पटक थियो 1330, अहिले छ जम्मा 815, 38% अझै बाँकी रहेछ। होटेल समूह हेऱ्यो भने चन्द्रगिरी हिल्स अझै भेटाएको रहेनछ 3200को हाई भने तारागाउँ चाहिँ 196.89%को एक्स्ट्रा वृद्धि छ 3200को हाईभन्दा, जसमा ओरिएन्टल 90%भन्दा बढी छ भने सोल्टी होटेल 143%ले बढी छ अघिल्लो पटकको 3200। यी त 3200 नलागेको होटेल सेक्टर हो। अब हाइड्रो पावर पढेर साध्य छैन। सुरुमा सबभन्दा बढी हाइड्रो पावर 3200 क्रस गर्नेमा चिलिमे हाइड्रो पावर परेको रहेछ, न्याग्दी, सानिमा माई, त्यसपछि गएर नेपाल हाइड्रो डेभलपर, त्यसपछि राधी, यी सबै पोजिटिभमा छन्। नेगेटिभमा सुरु हुने चाहिँ रसुवागढी हुँदै हुँदै अपी आर्दी हुँदै हुँदै अन्तिममा चाहिँ सबभन्दा 3200को छेउछाउ नपुगेको 51% अझै पनि डाउनमा छ श्री शिवश्री हाइड्रो पावर भन्ने, जसमा रातोमै लगाएर चाहिँ 51.82%ले कम छ। 3200 पुग्न त्यति अझ पुग्नै बाँकी छ। अब इन्भेस्टमेन्टतिर गयो भने के देखिन्छ भन्दा इन्भेस्टमेन्ट त सिइडिबी हाइड्रो पावर चाहिँ 66% एक्स्ट्रा वृद्धि छ भने hydro electricity and development company limited चाहिँ एचआइडिसिएल चाहिँ 28.5% अझै तल छ 3200 भन्दा, अरू बाँकी लगभग लगभग बढेकै देखियो। यसपछि हामी जाउँ लाइफ इन्सुरेन्सतिर। लाइफ इन्सुरेन्समा सबभन्दा बढी नेसनल लाइफ इन्सुरेन्स कम्पनी देखियो, तर अझै पनि 748 रहेछ, अहिले 798, त्यो अझै पुग्न सकेको छैन भने लाइफ इन्सुरेन्सतिर चाहिँ भएका चारवटा life insurance, Nepal life, life insurance corporation, Asian life insurance र नेसनल लाइफ इन्सुरेन्स कम्पनी सबै 3200 भेटाउनु अझै धेरै बाँकी छ। सबैभन्दा धेरै भेटाउनु पर्ने 43% अझै पुग्नुपर्छ 3200 पुग्दा नेपाल लाइफ इन्सुरेन्स रहेछ। यसपछि म्यानुफ्याक्चरतिर जाउँ। बोटलस नेपाल बालाजु जिन्दगीमा 921% एक्स्ट्रा वृद्धि छ 3200 भन्दा। युनिलिभर 163%ले बढेछ। बोटलर नेपाल 56.90%ले बढेको रहेछ 3200 भन्दा पनि। हिमालयन डिस्टिलरी माइनस छ 27.19%, 3200 भन्दा तलै छ भने शिवम सिमेन्ट त अझै 51% तलै छ 3200 भन्दा। जिन्दगीमा कता लगानी गर्ने आफै बुझ्नुपर्छ, यहाँ रोइलो गरेर हुन्न हेर्नुहोस्। यसपछि हामी माइक्रो फाइनेन्सतिर लाग्यौँ। माइक्रो फाइनेन्स हेऱ्यो भने सबैभन्दा बढी 3200 भन्दा माथि गएको, अघिल्लो पटकको 3200 भन्दा यो पटकको 2800मै 3200 भन्दा धेरै माथि गएको स्टक हो गुराँस लघुवित्त, जुन 26%ले एक्स्ट्रा वृद्धि छ। गणपति लघुवित्त 20%ले, फर्स्ट माइक्रो फाइनेन्स 17%ले, कालिका लघुवित्त 9%ले, यो 3200 भन्दा माथिको वृद्धि हो भने सबैभन्दा बढ्न 3200 पुग्न नै एनआइसी एसिया लघुवित्त रहेछ, जुन 46% बढ्यो भने बल्ल 3200 आसपास पुग्दो रहेछ। अनि क्रस गर्दा कहिले कहिले हो। अनि एनआइसी एसिया के हो, जनउत्थान, त्यसपछि ग्रामीण विकास, एनएमबी माइक्रो फाइनेन्स, जीवन विकास, यी छँदैछन् लस्करै। ठ्याक्कै आसपासै 3200को आसपासै पुगेको कम्पनी हेऱ्यो भने माइनस 0.89 रहेछ। यो नेसनल लघुवित्त वित्तीय संस्था रहेछ र अर्को उन्नति सहकारी लघुवित्त चाहिँ ठ्याक्कै 3200 हुँदाखेरि अघिल्लो पटकको प्राइस आसपासमै पुगेको देखियो। त्यसपछि निर्जीवन बिमा कम्पनीतिर लागौँ। प्रभु इन्सुरेन्स चाहिँ अघिल्लो पटकको 3200 भन्दा यो पटक अहिले 2800 हुँदैखेरि यो 8 अगस्तको डेटा लिएको छ, जसमा 34.5%को एक्स्ट्रा वृद्धि छ। यसपछि नेसनल इन्सुरेन्स पनि 34%ले बढेको रहेछ। एनएलजी 18.5%ले वृद्धि छ। राष्ट्रिय बिमा कम्पनी भने 3200 भेटाउन अझै धेरै 13% बाँकी छ। आइजिआई पनि 14%, 14.5% बाँकी छ। नेको 15% बाँकी छ 3200 भेटाउनै भने शिखर इन्सुरेन्स अझै 31% बाँकी रहेछ 3200 भेटाउन। क्रस गर्ने कहिले हो? ल एउटा छ्याट्ट मेसेज आयो, यो मेसेज अहिले पढ्नुपर्छ हेर्नु जिन्दगीमा। यसपछि शिखर इन्सुरेन्स सबभन्दा कम बढेको देखियो हेर्नुहोस्। अब कता आँखा लगाउने आफै बुझ्नु पर्यो। अदरतिर हेऱ्यो भने नेपाल दूरसञ्चार कम्पनी 13%ले वृद्धि अघिल्लो पटकको 1200, अघिल्लो पटकको 3200 इन्डेक्स हुँदाखेरि यसमा सायद बोनस एडजस्ट गरेको हो कि भन्यो भने नि होइन। 1700 पुगेको थियो, यहाँ फेरि 941 क्लोज प्राइस लेखाएको छ, के गरे हो कुन्नी, मैले यो चाहिँ बुझिनँ। नेपाली इन्सुरेन्स हेऱ्यो भने अझै 12% कम तल छ भनिएको छ। डेटा सत्य असत्य के छ हेर्नुहोस्, मैले त पढेको हो है सरसर्ती, करेक्सन गर्ने काम मेरो होइन, यहाँहरूको हो। साल्ट ट्रेडिङ कर्पोरेसन झन्डै 12%ले अघिल्लो पटकको 3200 भन्दा यो पटक वृद्धि देखायो भने विशाल बजार कम्पनी अझै 21% बढ्यो भने मात्रै 3200 पुग्छ भनेर यो मेरो लगानीमा लेखेको दिएको डेटा मैले सरसर्ती पढेर भ्याएँ। 3200 बिन्दु नजिकको मूल्य ब्रेकआउट हुने क्रम सुरु, कुन कम्पनीले गरे ब्रेकआउट, कुनको बाँकी छ भन्ने कुरा रहेछ। यो सत्य तथ्य छ छैन, यो मेरो लगानीलाई नै छोडिदिएँ मैले, म चाहिँ पढ्ने काम मात्रै गरेँ। यता छन् बिमाका आधारभूत सिद्धान्त भन्ने विषयमा इन्सुरेन्स खबर छन्, खासै पट्ट पढिया जस्तो छैन। यसपछि नेप्सेका 10 ठुला कम्पनी कुन कुन हुन् भनिएको छ। यो इन्फोग्राफ सहित भनेको इन्फोग्राफ भनेको के हो एकचोटि यो त यहाँले बुझेकाले भनिदिनु होला। सबैभन्दा बढी पावर भएको कम्पनी एनटिसी छ, त्यसपछि Nabil bank, CIT, NRIC, HRL, GBIME, EBL, NIMB, NLIC र निका, यी 10वटा कम्पनी नेप्से हल्लाउन सफल हुन्छन् भनेर भनिएको जस्तो लाग्छ। अब जाउँ अर्थ संसारतिर। डेडिकेटेड लाइन विवाद, अनावश्यक कागजात फिर्ता गर्दै लेखा समिति भन्ने समाचार आएको छ। कुलमानले सार्वजनिक गरे आफूले 3 वर्षमा हासिल गरेको उपलब्धि भनिएको छ। मिथिला लघुवित्तको खुद नाफा 60%ले बढ्यो, खराब कर्जा 3.39, यो मिथिला त त्यहाँको सिआइटी हो भन्ने हुनु त कसले हो। नेसनल लघुवित्तको नाफा 57%ले बढ्यो प्रतिशत आम्दानी भनिएको छ। यो पनि रिपोर्ट आएको रहेछ, यो अर्थ संसारतिर छ। अब बीजमाण्डुतिर लाग्दा के भेटिन्छ भनेर हेऱ्यो भने असला माछालाई ब्रान्ड गराउने गलकोटको प्रयास, 3 महिना माछा मार्न प्रतिबन्ध भन्ने चाहिँ गलकोट सायद बागलुङको समाचार हो। यस्ता कृषि सम्बन्धी समाचार चाहिँ बागलुङमा पर्याप्त आउँछन्। त्यहाँका पत्रकार त्यस्ता हुन्थ्यो, उत्पादनै त्यस्तो हो, हामीले बुझ्न बाँकी छ। नाडा अटो सो पर्खेका टाटा पञ्च र नामी 01 रोजाइमा कुन भनेर नयाँ नयाँ गाडी आएछन् इभीमा। दूरसञ्चारको खस्किँदो व्यवसाय र एनसेल योजनाबारे रञ्जन शर्मालाई 5 प्रश्न गरिएको रहेछ। Ncell Axiata head of business solutions भनेर उहाँको रञ्जन शर्मा हुनुहुरहेछ, उहाँलाई 5 प्रश्न सोधिएछ। नवलपरासी यातायातको राजस्व सङ्कलन 30 करोड नाग्यो, 17-27 नयाँ सवारी दर्ता भन्ने कुरा रहेछन्। यिनै कुराहरू क्यापिटल नेपालमा पनि छन्। लगानी न्युजतिर जाउँ, केही भेटिन्छ कि भनेर कुलमान के कुराकानी छन्। ऊर्जा खबर छैटौँ अङ्क विमोचित भएछ। विज्ञहरूको सुझाव ऊर्जा पत्रकारिताको मानक बनोस् भनेर भन्नुभएको छ। ढल्केबर लोवरपट्टि 132 केबी लाइनको आइतबार परीक्षण सञ्चालन हुँदै सतर्क रहन स्थानीयलाई आग्रह गरिएको रहेछ। यो अस्ति तार सुनिएको थियो, बन्न बनेछ।
भन्ने कुरा पनि आयो। यसपछि हामी जान्छौँ सिधै नेपाल राष्ट्र ब्याङ्कका डेटातर्फ। त्योभन्दा अगाडि मलाई भन्दा साथीहरूलाई हतार छ, मलाई पनि त्यस्तै हतार छ। 6 तारिकको डेटा रहेछ, जस्तो पढेको त्यस्तै छ। 6436 टोटल डिपोजिट हो, 5707 कमर्सियल ब्याङ्कको टोटल डिपोजिट। यो 6 तारिकको डेटा पढेको मैले। अदर व्यवसाय टोटल डिपोजिट 729, टोटल लेन्डिङ 5150, कमर्सियल ब्याङ्कको टोटल लेन्डिङ 4557, अदर व्यवसाय टोटल लेन्डिङ 593, सिडी रेसियो 8.60, अन्तरिम ब्याज दर 3। यो कुनै चेन्जेस छैन डेटामा। यसपछि हामी सिधै जान्छौँ आजको प्रेरक प्रसङ्ग, नयाँ पत्रिका दैनिकको सकारात्मक सोच भन्ने शीर्षक हो। सकारात्मक सोच। अर्जेन्टिनी गल्फर रोबर्टो डी भिसेन्जो आफ्नो समयका सफल र चर्चित गल्फ खेलाडी थिए। उनले आफ्नो खेल करियरमा संसारभरका 230 भन्दा बढी प्रतियोगितामा विजय हासिल गरेका थिए। उनी आफ्नो शानदार खेलका लागि मात्र नभई सकारात्मक सोचका लागि पनि त्यत्तिकै चर्चित थिए। एकपटक रोबर्टोले कुनै एक प्रतियोगितामा जित हासिल गरे। पुरस्कारमा पाएको चेक लिएर उनी ड्रेसिङ रुममा प्रवेश गरे। उनले त्यहाँ लामो समय बिताए। जब उनी बाहिर निस्किए त्यतिखेरसम्म सबै मानिस गइसकेका थिए। उनी बिस्तारै पार्किङ स्थल पुगेर आफ्नो कारमा बस्नै लागेका थिए। एक महिला आफ्नो नजिक आइन् र भनिन्, सर मसँग कुनै जागिर छैन, मेरी छोरी निकै बिरामी छिन्, म उनी जीवन मरणको दोसाँधमा छिन्, तर मसँग उनलाई अस्पतालमा लाने खर्च समेत छैन। ती महिलाको दुःख सम्झेर रोबर्टोको मन पग्लियो। उनले तुरुन्तै आफ्नो पुरस्कारको रूपमा पाएको चेक इन्डोर्स गरेर ती महिलालाई दिए। अर्को साता उनी कन्ट्री क्लब पुगे। त्यहाँ एक परिचितले भने, सर तपाईँमाथि ठुलो धोका भएको रहेछ, तपाईँले जुन महिलालाई चेक दिनुभएको थियो ती त ठग रहेछन्, उनकी कुनै छोरी छैनन्, यहाँसम्म कि तिनको अहिलेसम्म बिहे समेत भएको छैन। गुनासो सुनिसकेपछि खुसी हुँदै रोबर्टोले भने, तिम्रो भनाइको मतलब त्यहाँ कुनै बिरामी बच्ची थिएनन्? ती परिचितले भने, हो। सङ्केतमा टाउको हल्लाउँदै भन्छन्, हो सर। रोबर्टो थप खुसी भएर भने, आहा, यस्तो खुसीको खबरको लागि तिमीलाई लाख लाख धन्यवाद। कुनै बच्ची बिरामी छैनन् भन्ने खबर मेरो लागि यस वर्षभरिकै सबैभन्दा खुसीको खबर हो, किनकि पैसा त मैले उसलाई दिइसकेकै थिएँ। उसले आफ्नो जेमा जसरी खर्च गरे पनि के नै फरक भयो र कम्तीमा एउटी बच्ची बिरामी छैन भन्ने थाहा पाउनु जति खुसीको कुरा अर्को के नै हुन सक्छ र, होइन त भनेर यो रोबर्ट डी भिसेन्जोको कुरा थियो। यो अर्जेन्टिनी गल्फरको कुरा हो। आजको प्रेरक प्रसङ्गको रूपमा सकारात्मक सोच भन्ने शीर्षकमा नयाँ पत्रिका दैनिकतिर। अब यसपछि हामी जान्छौँ, केही म्यासेजहरू प्याट्ट बजेका छन् कि जस्तो लाग्थ्यो, हेरौँ। लामो रहेछ तैपनि पढ्ने कोसिस गर्नेछु। जे आउँछ मजाले पचाउँछ भन्ने शीर्षकमा बोनस सेयर दियो रे, बोनस दियो रे, छोडेन छोडेन, नगद मात्रै दियो रे, छाडेन छाडेन, यति प्रतिशत हकप्रद दियो रे, छाडेन छाडेन, किनकि यो बुलिस बजार हो, जे आउँछ मजाले पचाउँछ। आफ्नो कम्पनीको रिपोर्ट राम्रो आयो, छोडेन छोडेन, कम्पनीको रिजर्भ राम्रो छ, छोडेन छोडेन, कम्पनीको नेटवर्थ राम्रो छ, छाडेन छाडेन, कम्पनीको आरओई बढी छ, छाडेन छाडेन, किनकि यो बुलिस बजार हो, जे आउँछ मजाले पचाउँछ। लो क्याप कम्पनी रहेछ, छाडेन छाडेन, ब्रोकर होल्डिङ धेरै रहेछ, छाडेन छाडेन, लकिङ खुलेको छैन, छाडेन छाडेन, भेटरानले किनेको छ, छाडेन छाडेन, किनकि यो बुलिस बजार हो, जे आउँछ मजाले पचाउँछ। सरकार पुँजी बजार मैत्री छ, पक्नुहोस् न, पक्नु नआत्तिनुहोस्। सरकार पुँजी बजार मैत्री छ, छाडेन छाडेन, कम्पनीको भविष्य राम्रो छ, छाडेन छाडेन, लाभांशको सिजन हो, छाडेन छाडेन, लिप इयर बुलिस इयर हो, छाडेन छाडेन, किनकि यो बुलिस बजार हो, जे आउँछ मजाले पचाउँछ। चिया पसलमा चर्चा हुन थाल्यो, छाडेन छाडेन, फलानुले कुस्त कमायो रे, छाडेन छाडेन, अब म ऋण लिएर सेयरमा सेयर किन्छु, छाडेन छाडेन, घर जग्गा सबै बेचेर सेयरमा हाल्छु, छाडेन छाडेन, किनकि यो बुलिस बजार हो, जे आउँछ मजाले पचाउँछ। नोट पनि लेखिएको छ, सेयर बजार जोखिमको क्षेत्र हो, जीवनभरि कमाएको पैसा लैलैमा लगानी गरी पछुताउनुभन्दा अध्ययन गरेर सुरक्षित लगानी गर्नाले ज्यानलाई फाइदै हुन्छ भनेर भन्नुभएको छ। यो पनि मैले अन्तिमतिर पढेँ। एउटा ठ्याक्क एउटा भनाइ थियो, त्यो पनि पढ्न मन लागेको थियो, फ्याट्ट भेटी पनि हाल्छु कि। आजको विचार भन्ने रहेछ। आजको विचार, सल्लाह हार्नेको लिनु। आजको विचारमा सल्लाह हार्नेको लिनु, अनुभव जित्नेको र दिमाग आफ्नो भयो भने मानिसको कहिल्यै पनि हार हुँदैन भन्ने यो भनाइ छ आजको विचार भन्ने शीर्षकमा। पठाउनु हुने महानुभावलाई पनि धेरै धेरै धन्यवाद भन्दै म आज यो टावर बनेका रहेछन् बहुदलीय जनावाद, प्रजातान्त्रिक समाजवाद, माओवाद र अन्यलवाद भन्ने शीर्षकका टावर, सबभन्दा ठुलो टावर चाहिँ बहुदलीय जनवादको टावर छ, त्यसपछि प्रजातान्त्रिक समाजवादको टावर छ, अनि माओवादीको टावर छ। माओवादको टावर छ भने अन्यलवादको टावर अलि सानो छ, सबैभन्दा सानो, र अन्यलवादको टावर चाहिँ हरियो छ। त्योभन्दा अगाडि हिजोको पढौँ। यो कुलमानलाई कारवाही गर्ने समय हो, यो कुलमानलाई कारवाही गर्ने समय हो, गाउँ गाउँबाट खाऊ, बस्ती बस्तीबाट खाऊ, आफ्नो भ्रष्टाचार आफै बनाऊ, बाँकी कुरा मध्यरातमा भनेर लेख्नुभएको थियो हिजो भने। अघिको चारवटा टावरमा पढ्छु। फाइल बनाउनेलाई कारवाही, फाइल बन्द, यो बहुदलीय जनवादको टावर हो। फाइल बनाउनेलाई कारवाही, फाइल बन्द, बक्यौता चलखेल, गिरिबन्धु, जलहरी, Lalita Niwas, security press, white body, Ncell, Sahakari, Yeti Omni, मध्यरात, गोयलको अङ्गालो, प्रतिगमन, गोकर्ण रिसोर्ट, भ्यू टावर, सुन, नक्कली शरणार्थी, महाकाली सन्धि, कोरोनामा कात्रोमा खल्ती भनेर भनिएको छ यो बहुदलीय जनवादको टावरतिर। प्रजातान्त्रिक समाजवादले के भन्छ भने भुटानी शरणार्थी, फाइल बन्द, फाइल बनाउनेलाई कारवाही, बक्यौता चलखेल, गिरिबन्धु, टेराम्याक्स, टिकापुर, एनसेल, बाल मन्दिर, लैनचौर, बाँसबारी, बीपी स्वास्थ्य प्रतिष्ठान, जस्तापाता, धमिजा, लाउडा, चेजियर, सहकारी, महाकाली सन्धि। ल यसपछि अब माओवादकोतिर पढ्छु। माओवादतिर चाहिँ सुन, चुरोट, क्यान्टोनमेन्ट माओवादीको टावरमा भने सहकारी, अर्को अन्यलवादको टावरमा चाहिँ सहकारी छ भनिएको छ। यो भ्रष्टाचार होइन, एना हो, एना आफ्नो अनुहार हेर, एना लिएर हातमा, बाँकी कुरा मध्यरातमा भनेर कन्टिन्युस ठोक्या ठोकै हुनुहुन्छ हाम्रो अर्जुन पराजुलीले। अब यसपछि प्याट्ट एउटा बजेको थियो, के बज्यो भन्दा सन्डे मेरा मुन्छे केटिएम हुन्छन् भन्नुभएको छ। ल सूचना दिने, जानकारी दिने सबैलाई धन्यवाद। मसँग भएका सम्पूर्ण सामग्रीहरू सकिए।